र यहाँहरूले लेख्ने अभ्यास चाहिँ बढीभन्दा बढी गर्नुपर्छ। धेरै साथीहरूले लेखेर उत्तर पठाउनु पनि भएको छ। म अहिलेको यो क्लासमै एक दुईजनाको चाहिँ प्रतिनिधिमूलक उत्तरको रूपमा चाहिँ सर देखाउँछु यहाँले कसरी लेख्नु भएको छ र कहाँ गल्ती गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। र बाँकी चाहिँ मैले यहाँलाई यो नमुना उत्तर भनिदिन्छु, त्यही खाकाभित्र रहेर यहाँहरूले आफ्नो पहिलेको जो उत्तर छ त्यो उत्तरलाई चाहिँ करेक्सन गर्नुहोला। र केही कन्फ्युजन भयो भनेदेखि चाहिँ यहाँहरूले अहिले क्लासकै दौरानमा पनि सोध्न सक्नुहुन्छ। र अहिले सोध्न भ्याउनु भएन, होइन, सोध्न चाहिँ धेरै साथीहरू हुनुहुन्छ, पाइएन भनेदेखि यहाँहरू नियमित क्लासको दौरानमा पनि सोध्नु होला है। त्यो भनेकै छ यो 20 गते शनिबार यहाँहरूलाई दिएको प्रश्न थियो। र फिडब्याक प्रायः मैले चाहिँ आइतबार फिडब्याक गर्ने गर्थेँ। म आइतबार हिजो बाहिर भएको हुनाले मैले आइतबार फिडब्याक गरेन र नियमित क्लासै पनि गर्न खोजिराखेको थिएँ, तर नेटवर्क अलिकति समस्या भएको हुनाले हिजो क्लास भएको छैन र आज चाहिँ मैले त्यो फिडब्याक गर्दैछु। प्रश्न यी नै हुन्। यो लोकसेवा आयोगको है पिएससी खरिदारको जो परीक्षा ढाँचा छ त्यही अनुसारले सोधेका प्रश्नहरू हुन्। र संयोगले मैले शनिबार सोधेकै प्रश्न, धेरै प्रश्न चाहिँ नयाँ छैनन् है, धेरै प्रश्न चाहिँ परीक्षामा विगतमा सोधेकै प्रश्नहरू हुन् है। सोधेकै प्रश्नहरूलाई यताको उता यताको उता पारेर मिक्स गरेर सोधेको मात्रै हो। परीक्षामा सोधेकै प्रश्न भएको हुनाले मलाई लाग्छ यिनीहरूको उत्तर यहाँले पहिले पनि हेरिसक्नु भएको छ, पढिसक्नु भएको छ, विभिन्न बुकहरूमा हेर्नु पनि भएको होला। तर यहाँ सबभन्दा जोगिरोला कहाँ भनेदेखि अहिले अब यो किताब लेख्ने पढाउने एकदम स्वतन्त्रता छ होइन, यो अराजकतै भन्छु मैले, जसले पनि लेखिदिएका छन्, जसले पनि फेसबुकमा सेयर गरिदिएका छन्। कतिपय प्रश्नको उत्तरहरू चाहिँ है प्रश्नले सोधेको कुरा एउटा हुन्छ, उल्टो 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 उत्तरहरू पनि सेयर भइराखेको हुन्छ। अब त्यस्तो उल्टो उत्तर लेख्दाखेरि पनि फेरि 3.5/5 भनेर नम्बर चाहिँ दरारमा दिएका हुन्छन्, कोहीले फेरि आज डेसिमल भने 6.25/10 भनेर दिएका हुन्छन्। यहाँहरू त्यो नम्बर चाहिँ ओहो यति दिएको रहेछ यही होला भन्ने किसिमले त्यसमा चाहिँ नरहनु होला होइन। अलिकति मैले यहाँलाई क्लासमा भनेको हुन्छु, आधिकारिक कुराहरू एकचोटि हेर्नु होला होइन, अनि मात्रै उत्तर चाहिँ कण्ठ गर्न थाल्नु होला। र यहाँहरू नयाँ जो तयारी गर्ने साथीहरू हुनुहुन्छ यहाँहरूको लागि सबभन्दा ठुलो चाहिँ खतरै त्यही छ अहिले होइन। सामग्री नपाएर भन्दा पनि सामग्री चाहिँ गलत सामग्रीहरू छ्यापछ्याप्ती चाहिँ पाएर यहाँहरूको चाहिँ तयारीमा अलिकति बाधा पुग्ने अवस्था छ। त्यो सामग्री अलिकति राम्रोसँग छनौट गर्नुहोला। र यो अहिले हतार हतारमा धेरै चाहिँ यो च्याट जिपिटीबाट परीक्षा सकिन पाएको हुन्न। च्याट जिपिटीबाट उत्तर चाहिँ तयार गर्न लगाएर आकर्षक डिजाइनमा चाहिँ यो फेसबुक पेजहरूमा सेयर भएको पाउँछु। कतिपय हाम्रो सन्दर्भमा पनि कमन हुने कुराहरूमा होइन, सैद्धान्तिक कुराहरूमा चाहिँ वास्तवमा च्याट जिपिटीबाट पनि उत्तर मिल्ला र खाका पनि देला, तर हाम्रो सन्दर्भका कुराहरू व्यवहारिक कुराहरू चाहिँ यहाँहरूले च्याट जिपिटीको धेरै नहेर्नु होला होइन। यहाँहरूलाई त चिन्ता छैन, यहाँहरूलाई मैले यो हरेक टपिकको क्लासमा पनि प्रस्तुत छलफल गराएकै छु र नोट पनि चाहिँ दिएकै हुन्छु। त्यो अनुसारले है मेरो नोट पाएसम्म मैले यहाँहरूलाई भन्छु, त्यो नोट अनुसारले नै यहाँहरूले तयारी गर्नुहोला। यति भने मैले यी चारवटा पाँचवटा प्रश्न पहिले सोधेकै प्रश्न हुन् होइन, अलिकति गाह्रो प्रश्न भर्साटी बारे 2059 को विशेषता र यस्तो प्रश्न पनि आउँछ भनेको कि अब सिधै 10 नम्बरमा चाहिँ विशेषता लेख भन्दा पनि यो पनि सोधेकै प्रश्न हो है, यो खरिदारमै सोधेको, अरूलाई अरूतिर सोधेको पनि होइन। सेक्सनमा प्रश्नमा गएन, यी प्रश्न यहाँले हेरिसक्नु भएको छ। अब म सिधै उत्तरतिर लैजान्छु। उत्तर लानुभन्दा अगाडि अस्ति मैले यहाँलाई केही सुझावहरू दिएको थिएँ है। अस्तिको क्लास छुटेका साथीहरूले चाहिँ यो मैले राइटिङ स्किल्स भनेको थिएँ, लेखन सिपमा उत्तर लेख्ने, राम्रो उत्तर लेख्ने तरिका भनेर मैले सिकाएको थिएँ। उत्तर लेख्ने तरिका। आज पनि ती दोहोरिने भएको कुराले म त्यसमा जाँदैन है। यो अघिल्लो क्लासमा थियो, अघिल्लो क्लासको भिडियो छ, त्यही हेर्नुहोला है। अघिल्लो क्लासको भिडियो नै हेर्नुहोला है, क्लासको भिडियो हेर्नुहोला, क्लासको भिडियो हेर्नुहोला। त्यो चाहिँ यहाँहरूले स्कुल कलेजतिर लेखे जस्तो गरेर यो लोकसेवा आयोग परीक्षाको उत्तर लेखेर हुँदैन होइन। अलिकति लोकसेवा आयोगमा उत्तर लेख्ने ढाँचा होइन अलिक फरक बनाउनु पर्छ यहाँहरूले, त्यसरी लेख्नु होला। केही सुझाव मैले सर र यो सधैँ भनिराखेको कुरा यति चाहिँ मैले फेरि दोहोऱ्याएँ, 2-3 मिनट मात्र लाग्ला यति भन्नलाई। विषयगत परीक्षाको उत्तर लेख्दा चाहिँ उत्कृष्ट अङ्क ल्याउनु नि त। अब के हो सबभन्दा समस्या के हो भनेदेखि जसले पनि उत्तर लेखिदिएका हुन्छन् यो उत्कृष्ट हो यसरी लेख्यो भनेदेखि चाहिँ नम्बर चाहिँ नम्बरको कुरा त यो त सबैले भन्नुभएको छ, 40% 60% नम्बर आउने हो भनेको यो 5मा चाहिँ 3.5 सम्म आउने हो होइन। 5मा चाहिँ 2 देखि 3.5 मिल्यो भनेदेखि उत्तर ठिक भयो भनेदेखि यो बिचमा नम्बर आउने हो। नम्बर चाहिँ अलिकति कहिले यो फर्म्याट मिलाएर होइन, कहिले आकर्षक लेखेर यति नम्बर पाइन्छ भन्नेका हुन्छन्। सबभन्दा मैले यहाँहरूलाई भने अब यो फाइदा पनि हो यहाँहरूलाई, बेफाइदा पनि हो होइन। यो सामाजिक सञ्जालको कुराहरू कतिपय चाहिँ एकदम राम्रा राम्रा उत्तरहरू पनि होइन, कहिलेकाहीँ चाहिँ यहाँहरूले त्योसम्म यहाँहरूको पहुँच पुग्छ होला, हेर्न पाउनु भएको हुन्छ। तर धेरै जसो चाहिँ यो एकदम यो सही उत्तर नभएका कुराहरू के एकदम आकर्षक डिजाइनमा एकदम यो रङ्गिन बनाएर मसलेदार बनाएर सूत्र भनेका छन्, के भनेका छन्, त्यो प्रसार बढी भएको छ। त्यसबाट चाहिँ जोगिनलाई मैले यति भन्न चाहेँ। र विषयगत परीक्षाको उत्तर लेख्दा चाहिँ उत्कृष्ट अङ्क ल्याउनको लागि मैले यहाँहरूलाई सधैँ 5 golden rules for writing skills भनेको हुन्छु, यो चाहिँ पालना गर्नुलाई भनेको थिएँ। आज म यसमा गइनँ। एकचोटि यहाँहरूले चाहिँ यदि छुटेको छ भनेदेखि अघिल्लो क्लासको भिडियोहरू हेर्नु होला, त्यसबाट थाहा हुनेछ यहाँहरूलाई। र केही चाहिँ मैले यहाँ उत्तर हुन त यहाँहरूको उत्तर त अब टुक्रा टुक्रा गरेर सोधेको हुन्छ। प्रश्न कति नम्बरको सोध्छ भन्दाखेरि यहाँ धेरैले चाहिँ 5 नम्बर र 10 नम्बर भन्ने गर्नुहुन्छ, तर त्यसो होइन है। मैले यहाँलाई भन्ने गर्छु उत्तर 1 नम्बरदेखि 10 नम्बरको सोध्छ होइन। 1 नम्बरको प्रश्न पनि सोध्छ, 2 नम्बरको पनि सोध्छ, 3 नम्बर पनि सोध्छ, अझ त्यो दशमलव बनाएको छ 2.5 पनि सोध्छ र 10 नम्बरसम्म पनि प्रश्न सोधेको हुन्छ है। त्यो भएको हुनाले खरिदारको प्रश्न पनि यहाँहरूले कति नम्बरको सोध्छ भन्दाखेरि चाहिँ 1 नम्बर पनि सोध्छ, 10 नम्बर पनि सोध्छ। अब 1 नम्बर सोधेको बेला कसरी लेख्ने, कति लेख्ने र 10 नम्बर सोधेको बेला कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा यहाँले जान्नुपर्ने छ है। मैले चाहिँ यहाँ फेरि बुझाउनको लागि कतिपय उत्तरमा सायद यसमा आजकोमा छैन होला, मैले अरू अरू दिनमा पनि यहाँहरूलाई चाहिँ उत्तर सेयर गरेको हुन्छु, अलिक मैले लामै राखिदिएको हुन्छु कि। हुन त यहाँ कहीँ चाहिँ 2 + 3 मात्र गरेर आएको हुनसक्छ, 2 को लागि पनि अलिक लामो राखेको रहेछ भनेदेखि त्यो बुझ्नको लागि हुबहु यहाँले कण्ठ गर्नुहोस् भनेको होइन। कुनै बेला यही 2 भएको फेरि 2मा सोधेको हुन्छ, 5मा सोधिदिन्छ। त्यसो भएको हुनाले यहाँले के गर्नु होला भन्ने मेरो उत्तर अहिले हेर्दै गर्दाखेरि ए कुरो यस्तो रहेछ भन्ने बुझेर चाहिँ त्यो भार अनुसारले उत्तर लेख्ने, त्यो चाहिँ आफूले अभ्यास गर्ने हो होइन। हरेक कुराको प्रश्नको भार अनुसारले सरले लेखिदिएको उत्तर कण्ठ गर्ने त्यो यहाँहरूको शैली अवलम्बन गर्नुभयो भनेदेखि चाहिँ पास गर्न सकिँदैन। त्यो भएको हुनाले मैले यहाँ भनेको मैले उत्तर चाहिँ अलिकति लामो राखेको होला, कहीँ चाहिँ खाका मात्रै दिएको हुन्छ, लामो मात्रै होइन, कहीँ खाका मात्रै दिएको हुन्छु। त्यो बेला चाहिँ यहाँले आफैले चाहिँ उत्तरलाई यो थपगढ गर्न सिक्नुपर्छ होइन। तेस्रो कुरो मैले भने विषयगत प्रश्नको उत्तर चाहिँ सबैको लोकसेवा यहाँले जान्नुभएकै छ, लोकसेवा आयोगले सिलेबस मात्रै दिन्छ, पिएससीले सिलेबस दिन्छ, SILLABS syllabus दिन्छ र विभिन्न टपिक राख्छ। त्यसको उत्तर के हुने भन्ने कुराहरू चाहिँ धेरै उत्तरहरूको त के हुने भन्ने कसैलाई थाहा हुँदैन क्या है। के हुने भन्ने कुराहरू यो निश्चितता हुँदैन भनौँ न, थाहा नहुने भन्दा पनि जस्तो मैले त्यो प्रश्नलाई एक किसिमले लेख्नुला, अर्को सरले अर्को किसिमले बुझ्नुहुन्छ र लोकसेवा आयोगको कुरा यहाँले थाहा पाउनु भएको छ। प्रश्न बनाउने चाहिँ एउटा हुन्छ, अनि त्यसलाई मोडरेसन गर्ने चाहिँ अर्को हुन्छ र जाँच गर्ने अर्को हुन्छ। र प्रश्न बनाउनेले के सोचेर बनाएको हुन्छ होइन, त्यो मोडरेसन गर्नेले अलिक फरक तरिकाले बुझिदिन सक्छ, जाँच गर्नेले अझ फरक तरिकाले त्यसलाई बुझेर जाँच गरिदिन सक्छ। र विषयगत प्रश्नको चाहिँ उत्तर नहुने भएको हुनाले है उत्तर चाहिँ हुँदैन, लोकसेवा आयोगले दिन्न, प्रश्न मात्रै दिन्छ। मैले नै यहाँको कुनै प्रश्नको उत्तर चेक गर्नु पर्यो भनेदेखि पनि मेरो पर्सेप्सन के छ, मेरो बुझाइ के छ, त्यो अनुसारले अङ्क दिन्छु। र यसको खास उत्तर के हो भन्ने कुराहरू जस्तो एमसिक्यूमा चाहिँ के हुन्छ भनेदेखि एमसिक्यूमा प्रश्न सँगसँगै उत्तर पनि हुने भएको हुनाले कीमा जे छ त्यही उत्तर हुने भयो कन्फर्ममा होइन, कीमा जे छ त्यही हुने भयो। तर यसमा त्यस्तो हुँदैन है, प्रश्न बनाउनेले चाहिँ प्रश्न मात्रै बनाइदिने हुन् र जाँच गर्नेले चाहिँ आफ्नै तरिकाले उत्तर चाहिँ खोजेर चाहिँ जाँच गर्ने हुन् है। त्यसो भएको हुनाले यही उत्तर चाहिँ सही भन्ने हुँदैन। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ त्यो कुरालाई बुझेर उत्तर लेख्नु होला भनेको है। मैले त्यही भनेको। त्यसो भएको हुनाले यहाँ मैले भनेको कुरालाई 100% यही मात्र लेख्ने अरू लेख्ने भन्न खोजेको होइन मैले। त्यसमा पनि यहाँहरूले चाहिँ केही चेन्ज गर्न सक्नुहुन्छ। त्यसलाई हुबहु कण्ठ गर्ने भन्दा पनि ए उत्तर चाहिँ यो रहेछ, त्यसलाई चाहिँ नमुनाको रूपमा लिएर केही थपघट गर्नु होला। र मैले सकेसम्म उत्तर चाहिँ फरक नपर्ने किसिमले होइन, आधिकारिक कुराहरूलाई नै मैले कतिपय उत्तरमा यहाँ पनि देखाइदिन्छु, आधिकारिक स्रोतमा के छ भन्ने कुराहरू कट पेस्टै गरिदिएको हुन्छु। त्यो अनुसारले यहाँले उत्तर चाहिँ आफूले तयार गर्नुपर्नेछ, त्यो गर्नुहोला होइन। र मैले भने कतिपय उत्तर खाका मात्र दिएको छ र मैले नियमित क्लासमा सिकाए अनुसारले अब सिकाउने अनुसारले त्यसलाई उत्तर चाहिँ यहाँले फाइनल उत्तर तयार गर्नुहोला है। मैले यहाँ उसको कुरा गरेँ, कन्टेन्ट्सको कुरा गरेँ होइन, यो फिनिसिङका कुरा पनि, यसलाई फिनिसिङ भन्छु क्या, कतिपय कुरामा चाहिँ फिनिसिङका कुराहरू FINISHING finishing चाहिँ आफै गर्न सिक्ने हो है, आफै गर्न सिक्ने हो।
आफै गर्न सिक्ने हो, गर्न सिक्ने हो है, सिक्ने हो। यो फिनिसिङ भन्दाखेरि हामी फर्म्याट भन्ने त्यो लाग्नुहुन्छ, त्यसमा पनि धेरै अलमलमा नपर्नु होला। फर्म्याट भनेको के हो भनेदेखि प्रश्नले खोजेअनुसार उत्तर लेख्ने, प्रश्नमा पार्ट पार्ट गरेर 2 + 2 + यस्तै टुक्रा टुक्रा गरेको हुन्छ नि, 6 गरेको होला, हरेकको चाहिँ पहिले टाइटल लेख्ने र त्यसपछि चाहिँ त्यसलाई अन्डरलाइन गरेर उत्तर चाहिँ बुदागत अनुच्छेद आवश्यक अनुसार लेख्ने र अन्तिममा चाहिँ यहाँहरूले छोटो निष्कर्ष लेख्नुभएको छ, सार लेख्नुभएको छ, त्यही फर्म्याट हो है। यसैमा कसैले चाहिँ यो यसरी सुरु गर्ने, कसैले यो त्यसरी सुरु गर्ने भनेको हुन्छ, त्यतातिर नलाग्नु होला। मैले सुरुमा यहाँहरूलाई यो 8-10 मिनट यति कुरा गरेँ, त्यसपछि म उत्तरतिर पहिले जाउँ अथवा केही साथीहरूको उत्तर जाँच गरौँ, के भन्नुहुन्छ? एकचोटि यहाँहरूले आवाजबाट भन्नुहुन्छ अथवा कमेन्टबाट भन्नुहुन्छ है। मैले यहाँहरूलाई के सोधेँ भनेदेखि अब मेरो उत्तर म यहाँहरूलाई देखाउनुभन्दा अगाडि यहाँहरू कसैको उत्तर चेक गरौँ, कस्तो लेख्नु भएको रहेछ। हुन त धेरै अपेक्षा हुँदो रहेछ सर, मेरो उत्तर सबै एकचोटि सरले चेक गरिदिनु न भनेर। म अरू बेला अलिक फुर्सद भएको बेला गर्थेँ भने, तर यो आर्थिक वर्षको अब अन्तिम अन्तिम समय छ होइन, त्यो सबै उत्तर मैले चेक गर्न मसँग समय छैन होइन। अहिले भन्दै हुन्थ्यो नि सर मलाई हतार भइसक्यो छिटो गर्नु भनेर, यहाँहरूलाई भन्दा हतार मलाई छ है। अब मलाई यो दिनभरि अरू काम केही नहुने, यो उत्तर मात्रै यहाँहरूको जाँच गरेर बस्ने पठाउने गर्न सक्दैन। अरू धेरै सरहरूले राम्रा सरहरूले गर्ने त्यही त्यसरी टाइम दिन सक्नुहुन्न, केही काम नभएका सरहरूले होइन यहाँहरू चेक गरेर दिन सक्नुहोला, तर त्यो चेक पनि गलत हुनसक्छ। र मैले भनेको मैले यहाँहरूलाई केही प्रतिनिधि उत्तर चेक गरिदिन्छु र त्यसपछि यहाँहरूले कहाँ बिगार्नु भएको छ भन्ने कुराहरू मैले यहाँहरूलाई चाहिँ भनिदिन्छु, त्यो अनुसारले आफूले सुधार गर्ने हो कि है। त्यो कुरा यहाँले बुझ्नुहुन्छ। मसँग जति जोडिनु भएको छ अब त करिब करिब यो जोड बुझेकै साथीहरू हुनुहुन्छ भन्ने लाग्छ, कति थाहै नपाएको हुनुहुन्न जस्तो लाग्छ। त्यसो भएको हुनाले मैले कसो चेक गरौँ र सुरुमा आएको एउटा चेक गरौँ, म एक दुईवटा चेक गर्छु, केही छैन। आज अरू दिनभन्दा अलिकति क्लास 5-7 मिनट लामै गरौँला, केही छैन। तर कसको उत्तर त पावर पोइन्टमा आयो त पावर पोइन्ट होइन पठाउने है। म अब यहाँहरूको केही उत्तर चेक गर्छु, त्यसपछि बोलौँला, यहाँहरूलाई म बोल्न दिन्छु। धेरै साथीहरू सरकै उत्तर हेरौँ सर, अरूको परेन भन्नुभएको छ, त्यही पनि एकछिन। पिडिएफ बनाउने भनेको पावर पोइन्ट बनाउनुपर्छ, बनाउनु त यो फर्मेट चाहिँ त्यसरी राख्नुपर्छ। मैले खाकाको कुरा गरेँ, एकचोटि सर र है त उत्तर हेरौँ एकचोटि एक दुईजना साथीहरूको। म पुरै देखाउँदैन, सरस्वती मात्रै देखाउँछु है। म यहाँहरूको कुरा एकछिन सुन्छु है, एकछिन मैले यहाँहरूको च्याट पनि हेरेको छैन। यो देखिएको छ। मैले यहाँहरूलाई के गरेको हुन्छु भनेदेखि प्रश्न पनि लेखिदिनु होला भनेर यो पावर पोइन्टको रहेछ, पावर पोइन्टको त अब हेरेर साध्य हुँदैन। ठिक छ, एकचोटि देखिएको छ च्याटमा, एकछिन च्याटबाटै सुन्नु है, देखिएको छ छैन। प्रश्न के थियो? प्रश्न पनि भएको भइदिए सही हुन्थ्यो है। मैले यहाँलाई के भनेको हुन्थ्यो, परीक्षामा त प्रश्न लेख्नु पर्दैन, तर अहिले चाहिँ प्रश्न पनि लेख्नु भने, तर उहाँले चाहिँ यसरी पावर पोइन्ट गराउनु भयो, पावर पोइन्टको यो साथ राख्नु मिल्दैन, पावर पोइन्टको मैले चेक गरेन, पछि गरौँला। अर्को एउटा एकजनाको हेर्छु है त, अब सुशीलको हेरेँ त सुरुमा पठाएको उत्तर हेरेँ है, अब पनि धेरै हेरेन। सायद अस्तिको परीक्षाको लागि सबभन्दा सुरुमा गरेर पठाउने सुशील त चौथो त भनेपछि कतै प्रदेशतिर होला, चौथो त लेख्ने होइन यहाँले हेर्नु। अब मैले त्यसपछि मेरो उत्तर भनिसकेपछि टाइम भयो भनेदेखि देखाउला होइन, नत्र चाहिँ यहाँहरू मेरै उत्तर हेर्नुपर्छ है। यहाँहरूको उत्तर 3.5 नम्बरै आउने भए पनि है, 3 नम्बर आउने भए तापनि यहाँहरूको उत्तरभन्दा मैले जो सिकाउने उत्तर हुन्छ आधिकारिक उत्तर, त्यो उत्कृष्ट उत्तर त्यही नै हो, त्यही अनुसार यहाँले तयारी गर्नुहोला। म मात्रै नमुनाको लागि लेखेँ मैले। प्रश्न नम्बर 1 थियो होला सायद, सार्वजनिक सेवा बडापत्रको अर्थ र महत्त्व थियो होला होइन, सेवापत्र नामले पनि चिनिन्छ, यस्तो यसको अवधारणा आएको हो। यस्तो लेखाइले हुँदैन। यहाँहरूको सबभन्दा समस्या के हो भनेदेखि प्रश्न एकछिन बोल्न दिन्छु मैले यहाँहरूलाई, अब हल्ला चाहिँ नगर्नु होला, केही साथीहरूलाई मैले बोल्न दिन्छु। खास गरी आज प्रश्न के थियो भन्ने कुरा यहाँले भनिदिनु होला एकचोटि।
फेरि हल्ला भयो भनेदेखि मैले यहाँलाई बोल्न बन्द गरेर अनम्युट गरिहाल्छु। धेरै साथीहरू कमै जोडिनु भएको छ। यो फुटबलको उसले गर्दा रातभरि अनिदो भएर अब त्यतातिर लाग्नुभयो होला, पछि सरेकै छ, के भएर फुटबल हेर्नु भन्नुभएको होला होइन। ठिक छ, गेम पनि हेर्नुहोस्, नहेर्ने होइन, तर मुख्य कुरो चाहिँ अब यति बेला केलाई प्रायोरिटीमा राख्ने भन्ने कुराहरू चाहिँ त्यो कुरा ख्याल गर्नु होला। यो प्रश्न के थियो पुरै भन्नुहुन्छ पहिले?
सार्वजनिक सेवा बडापत्र भनेको के हो, यसको महत्त्वको प्रकाश पार्नुहोस्।
यो 2 नम्बरमा थियो, त्यसपछि महत्त्व 2 नम्बरमा, 3 नम्बर, यो 3 नम्बर हो, 2 + 3 थियो।
हजुर सर।
हजुर सर।
अर्थ र महत्त्व भन्नाले के भन्छ भने त्यो भनेको सार्वजनिक सेवा बडापत्र लेख्नुभयो, सार्वजनिक निकायले नागरिक हितको लागि प्रदान गर्ने सेवाको विवरण र सोको उपलब्धता नै मा क्षतिपूर्तिको व्यवस्थासहित सेवा प्रदायक निकायमा राखेको दस्तावेज सार्वजनिक। यो यस्तो यो कताबाट यस्तो भाषा लेखेको छ? क्षतिपूर्ति सबैतिर नहुन सक्छ, नेपालमा क्षतिपूर्तिको व्यवस्था छैन होइन, क्षतिपूर्तिको व्यवस्था केही सार्वजनिक सेवाहरूमा मात्रै हो। धेरै कुराहरू परिभाषामा अलिक धेरै यो क्लिष्ट कुराहरू राख्नुभयो होइन। यसले खास चाहिँ सार्वजनिक सेवा बडापत्र भनेको के हो भनेको थियो। यहाँ यति अगाडिसम्म ठिकै थियो क्या, सेवा प्रदायक निकायले नागरिकको हितको लागि प्रदान गर्ने सेवाको विवरण सोको उपलब्धता सहितको यो सार्वजनिक निकायमा राखिएको दस्तावेज सूचना जे हो त्यसलाई चाहिँ सार्वजनिक सेवा बडापत्र भनेको भन्नुभएको थियो। बरु यसैमा चाहिँ नेपालमा केही सेवाहरूमा क्षतिपूर्तिको समेत व्यवस्था छ भनेर त्यो लेखेको भए हुन्थ्यो होइन। यो परिभाषामै क्षतिपूर्ति भनेर राखिदिँदाखेरि अलिकति त्यो चाहिँ यो हाम्रो व्यवहारिकताभन्दा अलिकति बाहिर गयो। यसलाई नागरिक सेवा बडापत्र नामले।
सर, यो भन्नाले के बुझिन्छ र अर्थ लेख्नुहोस् भन्ने कुरा एउटै हो सर?
हजुर, भन्नाले के बुझिन्छ भनेको त भन्नाले के बुझिन्छ भन्नाले अलिक विस्तृत भयो है। भन्नाले के बुझिन्छ भनेको बेला चाहिँ यहाँ अरू जिज्ञासा पछि पनि राख्नु होला। यो अलि विस्तृतमा लेख्नु पर्यो। यसले यसको चाहिँ अर्थका कुराहरू, विशेषताका कुराहरू सबै कुरा लेख्नु पर्यो है। त्यो प्रवाहलाई गुणस्तरीय प्रभावकारी बनाउने नवीन अवधारणा हो। 1991देखि नेपालमा 2056 सालदेखि अरू कुरा धेरै लेख्नुभएको छ, धेरै लेख्नुभएको छ। यो चाहिँ
सर, तपाईँ आफ्नो आउनु न।
को बोल्ने अहिले? यो नबोल्नु होला। यहाँ अरू साथीहरू एकछिन धैर्यपूर्वक सुन्नु होला। मेरो उत्तर त मैले देखाइहाल्छु नि। यहाँहरू साथीले पठाएको कहाँ गल्ती गर्नुभएको छ भने गर्नलाई मैले गरेर राखेको छु। कति अनुशासनहीन साथीहरू भएका हुन्, एकचोटि सुन्ने धैर्य गर्नु पऱ्यो कि यहाँहरूले है। अब मैले यो कुनै कुरामा कन्फ्युजन भएपछि बोल्नु भनेको हुन्छु। यो धेरै लेख्नुभयो होइन, धेरै लेख्नुभयो। यो चाहिँ सार्वजनिक सेवा बडापत्रको कुराहरू यो बुलेट बुलेट गरेर, तर केही कुरा आएको छैन। यसलाई कसरी सुधार गर्ने भन्ने अहिले मेरो उत्तर हेर्नु होला। महत्त्व सार्वजनिक सेवाबाट महत्त्व ठिकै छ, महत्त्व यिनै कुराहरू यहाँले त्यो लेख्ने हाल्नुहुन्छ, महत्त्व ठिकै छ। उत्तर अब एभरेज छ, यस्तो उत्तर भयो भनेदेखि चाहिँ 2.5 नम्बर जति आउँछ 5 नम्बरमा 2.5 नम्बर। त्यसमा चाहिँ भनिहालेँ मैले, कसैले चाहिँ 2.75सम्म पनि दिन सक्लान्। अर्को दोस्रो प्रश्न थियो खाद्य सम्प्रभुताको कुरा। यो खाद्य सम्प्रभुता चाहिँ ऐनमै भएको कुरा छ होइन, ऐनमै भएको कुरा यहाँले त्यहीँ भएको कुरा लेख्नुभएको छ भनेदेखि ठिक छ, यो प्रश्नमा नम्बर आइहाल्छ। सेवाको उत्पादन वितरण गर्दा कृषकलाई प्रदान गर्ने उनीहरूको अधिकार सम्पन्न बनाउन खोजिएको छ। यस्तोमा चाहिँ निष्कर्षको ठिकै छ, लेख्दाखेरि बिग्रिहाल्यो, निष्कर्षको केही फरक पर्दैन। यो कानुनमा भएकै कुरा सबै लेख्नुभएको छ भने यस्तो प्रश्नमा चाहिँ यो 3 नम्बरसम्म आउँछ होइन।
सर, यो खाद्य सम्प्रभुता सँगसँगै खाद्य अधिकार पनि आउँछ।
तेस्रो हजुर।
खाद्य अधिकार र खाद्य सम्प्रभुता एउटै हो सर?
फरक हो है। अहिले म आउँछु, एकछिन यो मात्रै सुन्नुहोस् है। यो प्रश्नमा केही मैले सोधेपछि भन्नु अहिले नबोलिराख्नु अहिले। अब राष्ट्रिय परिचय पत्रको के थियो प्रश्न? प्रश्न हेर्न लेखिदिएको हुनाले गाह्रो भयो। राष्ट्रिय परिचय पत्रको के थियो प्रश्न भन्नुहुन्छ पहिले?
यही थियो परिचय त सर।
नै
राष्ट्रिय परिचय पत्र भनेको के बुझिन्छ? यो जारी गर्नुको कारण स्पष्ट गर्नुहोस्।
नम्बर कति थियो के हो भन्नेमा?
5।
1.5 थियो।
हो।
यो परीक्षामा सोधेकै प्रश्न हो होइन। व्यक्तिको ठिक छ, यो पनि राम्रो लेख्नु भएको छ, उहाँको समग्र ठिकै छ। जारी गर्नुको कारण यो पनि राम्रै छ है। त्यसपछि सार्वजनिक सेवा प्रवाहमा विभिन्न निकायको भूमिका ठिकै छ। अलिकति अक्षर चाहिँ अलि ठुलो भयो कि अलि सानो बनाउला ठिकै छ। अक्षरलाई सुधार गर्न सकिने ठाउँ छ भनेदेखि चाहिँ सुधार गर्नु होला। यो ढाँचा लेख सबै निष्कर्ष अलि लामो भयो होइन। यो निष्कर्ष अरू चाहिँ भ्रष्टाचार निवारण ऐनका विशेषताहरू भनेको आयो। ल यसमा मैले यसमा मात्रै होइन, जहाँ पनि अर्को कुरा के सिकाउँछु भनेदेखि यो चाहिँ के हुन्छ भनेदेखि यहाँहरूले विशेषता भनेको परिचय भनेको मिल्छ, विशेषता भनेको बेला हुन त धेरैतिर यहाँहरूसँग बजारमा भएका किताबमा पनि यति यो परिच्छेद, यति भाग, यति धारा भन्ने, संविधानमा पनि यहाँहरूले संविधानको विशेषता लेखा भनेर सोधेको हुन्छ होइन, संविधानको विशेषता भनेको हुन्छ, संविधानको विशेषता भनेको हुन्छ। यहाँहरूको धेरैको के हुँदो रहेछ, यति भाग, यति धारा, यति अनुसूची लेख्नुहुन्छ होइन। यस्तै गरेर कुनै ऐनको विशेषता भनेको बेला पनि, ऐनको विशेषता भनेको बेला पनि यहाँले केमा यो समय व्यर्थ खेर नफाल्नुला भनेपछि त्यो ऐनमा चाहिँ यति धारा छन्, यति के अरे ऐनमा दफा हुने भयो होइन, यति दफा छन्, यति परिच्छेद छन्, यति उपदफा छन् भन्ने लेख्नु, त्यो चाहिँ यो यस्तो चाहिँ लेख्नु पर्दैन, लेख्ने होइन। खास यहाँहरूलाई के हो भनेदेखि एउटा कुरा याद गर्नु होला, मैले यहाँहरूलाई पुरानो साथीलाई भनेको पनि होला, परिचय भनेको र विशेषता भनेको फरक हो। विशेषता भनेको जस्तो मैले यहाँहरूलाई सोध्छु तपाईँको परिचय दिनुहोस् भन्यो भनेदेखि लेख्ने उत्तर र तपाईँको विशेषता भन्नुहोस् भनेको बेला भन्ने उत्तर उही हुन्न। हो, परिचय भनेको बेला यति बेला जारी भएको हो, यसको चाहिँ अब यति परिच्छेद, यति दफा उपदफा अथवा संविधानको यति धारा उपधारा छन् भनेर लेख्न हुन्छ। तर विशेषता भनेको त्यहाँ भित्र के छ त्यो कुरा लेख भनेको हो। त्यो बेला है मैले यसको मात्रै कुरा गरेर समग्र सबै यो ऐनको कुरा, संविधानको कुरा लेख्दाखेरि यो यति यो दफा, यति परिच्छेद भन्ने कुरो यहाँले लेखिराख्न जरुरी छैन। फेरि यहाँनिर अर्को बिग्रिन्छ कहाँनिर भनेदेखि यहाँहरूको बिग्रिने सम्भावना चाहिँ यो दफाका कुराहरू विभिन्न संशोधनहरूले थपघट भइराखेको हुन्छ, थपघट भएको हुन्छ र थपघट भएको हुन्छ। त्यहाँ चाहिँ यो दफा जाँदा अन्तिम 48 नम्बर दफामा टुङ्गिएको छ भनेदेखि यही 48वटा दफा रहेछ भनेर बुझ्ने होइन क्या। काहीँ काहीँ के भएको हुन्छ, पहिले 25 हुन्छ, 25को क भएको हुन्छ है, 10को चाहिँ क भएको होला, यी पनि त्यसका दफाहरू नै हुन्। त्यसो भएको हुनाले मैले के भने भनेदेखि यहाँहरूलाई यो दफा लेखेको कुरा नै चाहिँ यहाँहरूको नमिलेको हुनसक्छ। मैले हेरेको छैन यसमा कति दफा छ भनेर। र योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ कुनैको विशेषता लेख भनेको बेला है यति धारा छन्, यति उपधारा छन्, यति चाहिँ परिच्छेद छन्, दफा छन् भन्ने कुरो चाहिँ त्यो लेख्न जरुरी छैन। भूमिकामा बरु परिचयको सिलसिलामा लेख्ने हो भनेदेखि it's okay, तर भित्र चाहिँ खास त्यसको उत्तर त्यो होइन। बजारमा यदि त्यही लेख्ने, त्यही लेखेको लागि उत्तर दिने गरेको छन् भनेदेखि यो लोकसेवा आयोगको है यो सबै परीक्षाको उत्तर लेख्ने त्यो बुझ्दै नबुझेका क्या, त्यो साथीहरूले लेखेको कुरा हो, यो नलेख्नु होला। परिभाषा गरिएको छ, अरू कुरा त लेख्नु भएकै छ उहाँले है, अरू राम्रो छ उहाँको तयारी चाहिँ, कन्टेन्ट्स राम्रै छ, कन्टेन्ट्स राम्रो छ। मैले त्यही एउटा कुरा भने, अरू भित्र मैले भित्रको गएँ है, किनकि ऐनको कुरा लेखेको कुराले म के बुझ्छु भनेदेखि ऐनमा चाहिँ यो लेख्नुपर्ने कुरा लेख्नुभएको होला भन्ने म गएँ होइन। पछि एकचोटि हेरौँला अलिक समय भएको बेला। जिन्सी श्रेष्ठता प्रणालीको यो पनि ठिकै लेख्नु भएको छ। म एकमुष्ट नम्बर कति आउँछ भन्नेतिर गएँ अब, किनकि अब साथीहरूलाई यही उत्तरमा मात्रै धेरै मैले देखाइराख्ने भन्दा पनि नगदी किताबको पनि राम्रो लेख्नु भएको छ। नगदी किताबको कुरा, लेखा परीक्षणको कुरा, लेखा परीक्षण, लेखाको वैज्ञानिक व्यवस्थित र उद्देश्य कार्यालय लेखा परीक्षण भनिन्छ। लेखा परीक्षणको उद्देश्य, क्वेसन के थियो लेखा परीक्षणको?
आन्तरिक लेखा परीक्षणको थियो सर। आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2077 अनुसार आन्तरिक लेखा परीक्षण थियो।
के थियो क्वेसन? विषय हो। ठिक छ, अहिले अब मैले उत्तर देखाइसकेपछि के कन्फ्युजन भयो भने सोध्नु होला। आन्तरिक लेखा परीक्षण सम्बन्धी यो पनि 10 नम्बर आएको थियो एकमुष्ट है, 1 नम्बर स्थानीय तहको सम्बन्धित स्थानीय तहले गर्ने, कोलिनीका प्रदेशको प्रदेश लेखा एकाइ 3-3 महिनामा। ठिक छ, राम्रो लेख्नु भएको छ, यो पनि ठिक छ, यो पनि राम्रो छ। देवानी मुद्दा, फौजदारी मुद्दा, देवानी मुद्दा यो त यहाँहरूले एक दुई दिनमा पढ्नुहुन्छ, त्यहाँ अलिक बढी थाहा पाउनु होला होइन। र समग्रमा यसबाट मैले फिडब्याक के दिएँ भनेदेखि लेखाइ राम्रो छ। यहाँले यो प्रश्न मैले सिकाए अनुसारले एउटा यो लेखेँ, यसमा यहाँले के लेख्नु भएको छ भन्ने यो प्रश्न यो अलिकति ट्रिकी पनि थियो, हेर्नुलाई। यो विधायन र नजिरको हो यो क्वेसन। एकचोटि प्रश्न के छ भन्नुलाई त, विधायन र नजिरमा समानता र भिन्नता हो। चुपचापै हुनु फेरि बोल्नु होला अरू विषयवस्तुभन्दा बाहिर गएर नबोल्नु होला भनेको होइन।
हो सर, हो, समानता र भिन्नता।
फेरि मैले भन्छु है यहाँहरूलाई, म अलिक कडै छु, दाइ भएको हुनाले धेरै मैले यहाँहरूलाई गाली गर्दैन, नत्र अब अलिकति यो धेरै अहिलेको हा ऊ पछि लागेको छ, खास चाहिँ ध्यान दिनुपर्ने ध्यान दिएको छैन होइन। ल म लाइभमा धेरै भन्दैन, बन्द कोठामा थर्काउने कुरो चाहिँ है, लाइभ क्लासमा धेरै थर्काएन। यो समानता भनेको चाहिँ एउटा क्वेसन शैली खालको है, समानता भनेको छ अनि भिन्नता भनेको छ। भिन्नताको त अब यहाँले लेख्नुभएकै छ, परीक्षामा सोधिराखेको प्रश्न हो। समानता पनि सोधेको छैन। के लेख्नुभयो त? लेख्नुभयो। अब यो भूमिकामा यति धेरै लेख्न जरुरी चाहिँ थिएन, त लेखिहाल्नु भयो, किनकि यसमा लेख्ने भित्र कन्टेन्ट्स थोरै छ होला, त्यो भएको हुनाले लेख्दाखेरि बिग्रिएन। त्यो आफूले यस्तो है, भित्र लेख्नुपर्ने उत्तर प्रश्नकै खास उत्तर धेरै भएपछि चाहिँ भूमिका लेख्दै नलेख्ने, तर होइन भित्र लेख्ने कुराहरू पनि कि समानताको कुरा धेरै भित्र छैन भनेदेखि अलिकति त्यति बेला चाहिँ कन्टेन्ट्स पुर्याउनको लागि यो अगाडि चाहिँ पृष्ठभूमिमा के लेख्नुभयो भनेदेखि बिग्रिहाल्दैन। दुवै कानुनी रिक्तता पूर्ति गर्ने माध्यम हुन्, कानुनी रिक्तता पुरा गर्ने माध्यम त होइनन् है। यो विधायनको कुराहरू कानुनी रिक्तता पुरा गर्ने माध्यम हुन् भन्ने कुराहरू चाहिँ कानुनका स्रोत हुन् भनेको भए हुन्थ्यो नि, किन यस्तो लेख्नु पर्थ्यो? दुवै कानुनका स्रोत हुन् है, कानुनका स्रोत पनि यहाँहरूलाई सबिन सप्रणी भन्थे, मुख्य स्रोत हुन् कि अझै दुवै कानुनका स्रोत भनिदिएको भए कति राम्रो हुन्थ्यो, स्रोत हुन् भनिदिएको भए हुन्थ्यो होइन, स्रोत हुन् लेख्ने किन है। कानुनका प्राथमिक स्रोत हुन्, दुवैले व्यक्ति समाजको कार्यलाई नियमन गर्छन्, कानुनले नियमन गर्छन्, ठिक छ। यो भने कानुनका साझा कुरा लेख्न मिलिहाल्छ। शान्ति सुव्यवस्था कायम गर्न दुवैले उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छन्, दुवैको पालना नभए दण्ड सजाय, ठिक छ। करिब करिब मैले के लेख्नु होला भन्ने लाग्थ्यो होइन, राम्रो लेख्नु भएको छ। यति लेखेपछि यसमा म एकदम सन्तुष्ट छु। किन मै सन्तुष्ट भएँ भनेदेखि यो अनसिन प्रश्न हो कि अनसिन प्रश्न हो, अनआस्क क्वेसन पनि हो, अनसिन पनि हो, अनआस्क भने होइन, अनआस्क हो, कहिले कहिले सोधेको प्रश्न होइन। यो नयाँ प्रश्नमा पनि यति लेख्न सक्नुभयो भनेदेखि है, यहाँले त्यो प्रश्नमा मिलाएर एभरेज लेख्न सक्नुभयो भनेदेखि 5 नम्बरमा 2.5 नम्बर आयो भनेदेखि पनि पास हुनेतिर अघि बढिन्छ क्या। किनकि यस्तो प्रश्न नयाँ प्रश्न आयो भने लेख्नै सक्दैनन्, तर यो राम्रो लेख्नु भएको छ। त्यसपछि फेरि धेरै लेखेर बिग्रिने कुरा गर्नु नै त्यही गयो जस्तो लाग्यो, बरु थोरै लेख्ने, गल्ती कुरा लेख्ने नै होइन परीक्षामा है। त्यसपछि मैले हेरेँ, सुशासन विकास र सेवा प्रवाहलाई प्रभावकारी बनाउन दुवैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्, ठिक छ। अब यो कानुन भएको हुनाले कानुनको महत्त्वको कुरा लेख्नुभएको होला। शासक र शासित दुवैलाई समान तवरले लागू हुन्छ, राज्यको स्वेच्छाचारी शक्ति नियन्त्रण गर्छन्, असीमित अधिकारलाई सीमित तुल्याउँछन्, उस्तै उस्तै बुँदा हुन गए, बिग्रिहालेको छैन। यो पछाडिको त हेर्नै परेन, यो सजिलो छ, लेखिहाल्नुहुन्छ। किन खुलेन यो करिब करिब यो उहाँको त्यो ठिकै छ। मैले यसमा समग्रमा ठिक छ भएको कुराहरू पछि गर्नु। अब समग्रमा एउटा हेरौँ के है, अदालतको क्षेत्राधिकारको कुरा एउटा त्यो सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रको हेरौँ जस्तो लाग्यो। त्यसपछि देखेको छ कि छैन? त्यति एउटा हेर्छु है। त्यसपछि म अर्को एकजना कसैको हेरेर योभन्दा माथि थिएँ। यो बिग्रिहाल्यो नि, यो कति 5 नम्बर प्रश्न थियो यहाँले यो अघि पनि अस्तिको क्वेसन पनि मैले यहाँहरूलाई सिकाएको थिएँ। सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेको चाहिँ यहाँहरूले त्यो रिट जो 5वटा रिट लेख्नु छ, 5वटा रिट त औजार हुन् के, 5वटा रिट भनेर जब असाधारण अधिकार क्षेत्र लेख्नुहुन्छ गयो है, यो त भएन। मैले पोहोर सालै पनि भनेको थिएँ, बजारका बुकहरूमा खालि यही कुरा लेखेको छ होइन, संविधानको यहाँ लेख्नु भएको छ, बरु अधिकार व्यवस्था नभए त्यसको अधिकार प्रश्न गराउनु, दिया रिट जारी गर्ने, दिएका रिट जारी गर्ने चाहिँ यो औजार भए भन्नु पनि माथिको व्यवस्थाको कुरा लेख्ने हो। यो प्रश्नको उत्तर चाहिँ बन्दी प्रत्यक्षीकरणका कुराहरू, परमादेशका कुराहरू, प्रतिषेधका कुराहरू, उत्प्रेषकका कुराहरू, अधिकार पीक्षाको कुराहरू, अख्तियार पीक्षाका कुराहरू, यी चाहिँ औजार हुन्, औजार हुन् है। सबभन्दा यहाँहरूले यो मेहनत गर्दा गर्दै पनि फेल हुने कारण यस्तै हुन्, यस्तै हो होइन। अधिकार के हो भनेको छ कि यसमा चाहिँ अधिकार के भनेको छ, अधिकार के भनेको छ, किन हल्लियो है, स्क्रिन हल्लिएको छ कि छैन?
छैन सर,
छैन सर, छैन।
ठिकै देखेछ?
ठिक छ सर।
अहिले म मेरो उत्तरमा हेर्नु होला है। अस्ति पनि भन्नुहुन्थ्यो सर यो किताबमा फेरि कानुनकै साथीहरूले पनि, अब यो कानुनकै साथीहरूले पनि लेख्दाखेरि चाहिँ सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेर चाहिँ बन्दी प्रत्यक्षीकरण, परमादेश, प्रतिषेध, उत्प्रेरक भनेर कानुनकै अधिकृत उपसचिवका साथीहरूले लेखिदिएपछि यही हो कि भन्ने भएको होला। अहिले म देखाउँछु है, यो उत्तर होइन यो होइन, यो औजार हुन् क्या। यो लेखेर 5 नम्बरमा नम्बर कति नहुँदैन, 1 नम्बरदेखि लगेर 1.25 नम्बरसम्म चाहिँ आउला, त्यो भित्रको पार्ट चाहिँ हुन्।
तर सर्वोच्च अदालतको असाधारण अधिकार भनेको चाहिँ यी होइन। अधिकार भनेको त यी त अर्कै कुरा हो नि त नि है। जस्तो अधिकार भनेको त यो मौलिक हकहरू कार्यान्वयन भएको छ भने कार्यान्वयन गर्नको लागि चाहिँ आदेश दिने अधिकार होला, नागरिकको कुनै अधिकार प्रचलनमा आएर प्रचलन गर भन्ने आदेश दिने होला, त्यो हो कि उसले प्रयोग गर्ने अधिकार। त्यो अधिकार प्रयोग गर्नको लागि यी चाहिँ उसले रिट आदेश जारी गर्ने हो होइन। यो धेरै भयो, म किन यस्तो बिगार्नु भयो भनेको चाहिँ सर हाम्रो किताबमा यस्तो यही छ भन्नुहुन्थ्यो र पेजमा त के हुँदो रहेछ भने यसरी नै लेखेको चिटिक्क पारेर त अक्षर त्यो राम्रो लेख्नु भएको छ, चिटिक्क पाऱ्यो भनेदेखि उही 3.5 नम्बर अपन 5 नम्बर दिइदिएको देख्नुहुन्छ, ए यही लेखेपछि हुँदो रहेछ भनेर यही कण्ठ गर्न थाल्नुहुन्छ। होइन है, यो चाहिँ होइन, यहाँहरूको किताबमा यस्तो लेखेको छ भनेदेखि पनि त्यो गलत उत्तर हो। सही उत्तर के हो एकछिनमा हेर्नु होला, म एकछिनमा त्यो उत्तरमा लैजान्छु। अरू त त्यस्तो बिग्रिने क्वेसन छैन होला। अरू अब यहाँहरू एकजना कसैको हेरौँ कि सिधै मेरो उत्तरमा लैजाउँ?
सर मेरो हेरिदिनु न।
के नाम?
सानु पन्त।
सानो पन्तको छ त, ल सानो पन्तको ल एकजनाको हेरिदिएँ है त, त्यसपछि मेरो उत्तरमा जाउँला। पहिले चेक गर्छु सानो पन्तको के अरे उत्तरै आएको छै छैन, मलाई आज जस्तो लाग्दैन। के भयो, कुन चाहिँ हो भन्नुहोस् त? यहाँ छैन त। पार्वती छ एउटा, पार्वती छ, राधिका छ, सानो यहाँ रहेछ। ल सानोको एकचोटि हेरिदिन्छु है त। मैले अघि पनि भने यहाँलाई यो सर्वोच्च अदालतको अधिकार क्षेत्रको कुरा गर्दाखेरि साधारण अधिकार क्षेत्र र असाधारण अधिकार क्षेत्र यो हामी पढ्छौँ अब एक दुई दिनमा। अब एक दुई दिनमा यहाँहरूको यदि कहीँ कन्फ्युजन छ भने दूर भइहाल्नेछ, समस्या छैन। सानो पन्तको फाइल किन डाउनलोड हुँदो रहेछ, त्यो भएर रहेछ। ल सानो पन्तको मैले एकचोटि अब सर मेरो हेरिदिनु न भने पुरै हेर्दैन है, 5 मिनट जति सर त्यो मात्रै के लेख्नु भएको रहेछ उहाँले भन्ने कुराहरू हेर्छु, त्यसपछि अरू मेरै उत्तरमा जानु होला। सानो पन्तको साथीहरू के हल्ला गर्न थालेपछि मैले बन्द गर्छु यारलाई, के गरौँ? बोल्न त सकेसम्म मेरो क्लासमा बन्द नगरौँ भन्ने हो। यहाँलाई के कुरा कन्फ्युजन हुन्छ सोध्नु होला भन्नको लागि मैले अवसर एकदम खुला राखेको हुन्छु होइन। आफूले यो कन्फ्युजन भएको मैले पनि यहाँलाई एकदम आधिकारिक फरक नपर्ने उत्तर भनिराखेको हुन्छु। त्यसको साथसाथै यहाँहरूलाई कन्फ्युजन भएका कुरा जे छ सोध्नु होला भनेको हुन्छु होइन। त्यो अवसर जो दिएको छु त्यो अवसरको यहाँले उपयोग गर्ने हो होइन। त्यति बेला चाहिँ यहाँहरूले अरूलाई पनि डिस्टर्ब हुने किसिमको काम नगर्नु। ल प्रश्न भइहाल्यो, सार्वजनिक बडापत्र भन्ने थियो होइन, सार्वजनिक बडापत्र थियो, यसको त राम्रै लेख्नुपर्छ, ठिक छ, यो पनि राम्रो छ। सानो पन्त देखेको छ? देखेको छैन?
छैन देखिएको।
छ सर देखिएको।
देखिएको छ सर।
अब देखियो होला, अघि नदेखियो भयो भने मैले फेरि देखाएँ। ल कोही यदि हल्ला गर्ने त्यहाँ साथीहरू छ भनेदेखि मलाई च्याटमा लेखिदिनु, त्यो साथीहरूलाई मैले ग्रुपबाटै हटाइदिन्छु है। यो अरूलाई पढ्ने साथीहरूलाई यो चुप लगाउने भन्दा पनि त्यो हल्ला गर्नेलाई हटाउँदाखेरि त्यही नै बरु ठिक हो जस्तो लाग्छ। ल सार्वजनिक सेवा बडापत्रको भइहाल्यो, यो राम्रै छ, म योभन्दा धेरै गएन, यो पनि राम्रो लेख्नुपर्छ। दुईको चाहिँ खाद्य सम्प्रभुताको ऐनमै भएको कुरा हो, ऐनमै भएको कुरा खाद्य सम्प्रभुता लेख्नुभएको छ। खाद्य सम्प्रभुताको अलिकति यहाँ चाहिँ दुई ठाउँ परिभाषा छ, यसमा मैले के अहिले भन्नुलाई उसमा चाहिँ यो परिभाषा सोधेको छ, यसको परिभाषा खण्डमा पनि एउटा कुरा छ, परिभाषामा पनि छ, त्यसपछि त्यो परिच्छेदमा पनि छ है, परिच्छेदभित्र भित्र पनि छ, परिच्छेदमा पनि छ। कुन लेख्ने भन्नेमा चाहिँ यहाँहरू झुक्किनु भयो जस्तो लाग्छ है। खास चाहिँ परिभाषामा भएकै कुरो चाहिँ परिभाषा सोधेको हुनाले परिभाषामा भएको कुरो यो लेख्ने कुरो, यो परिच्छेदभित्र भएको कुरा पनि कि यो दफाहरूमा भएका कुरालाई पनि यसको केही सार कुरो चाहिँ लेख्नुलाई लेख्ने हो भनेदेखि, तर यो प्रश्नको उत्तर चाहिँ के हो भनेदेखि यो परिभाषामा भएको कुरा लेख्ने हो। उहाँले परिभाषामा भएको जो चारवटा अधिकार छन् त्यही लेख्नुभयो त, चारवटा हुन् त्यही हो, हेरौँ। ठिक छ, परिभाषामै भएको लेख्नुभएको छ, नझुकिनु होला भन्न, यही हो अधिकार, यही नै हो। तर पछाडि जो भित्र दफामा लेखेको छ त्यसबाट पनि केही कुरा थप्नु होला होइन। मैले सानोको यो पनि राम्रो छ है। सानो कहाँदेखि हो, कुन जिल्ला भनेको मैले कहाँबाट प्रतिस्पर्धा गर्ने भनेको के?
ए पोखराबाट।
ल पोखराबाट, राम्रो छ है, लेखाइ ठिकै छ। त्यसपछि राष्ट्रिय परिचय पत्रको कुरा गरेँ मैले, राष्ट्रिय परिचय पत्र यो पनि राम्रो लेख्नुभएको छ। अघिको मैले सुशीलको हेरेँ, सुशीलको मैले समग्र फिडब्याक के भने भनेदेखि त्यही प्रश्न एक दुईवटा चाहिँ बिग्रियो र बिग्रिसकेको हुनाले उत्तर चाहिँ है धेरै आउँदैन, त्यही 42-45 नम्बर जति आउँछ एक समग्रमा। परीक्षा आउन अझ समय धेरै बाँकी छ, यहाँले तयारी गर्नुभयो भनेदेखि अझै पनि राम्रो गर्न सक्नुहुन्छ। सार्वजनिक उत्तर प्रश्न बिग्रिएन भनेदेखि त उत्तर 50को आसपास आइहाल्छ, 50-52 आउँछ होइन। तर उत्तर कुनै बिग्रियो भनेदेखि, गलत उत्तर दियो भनेदेखि चाहिँ अब अलिकति गाह्रो परिहाल्छ क्या है। त्यसलाई मेकअप गर्नको लागि गलत भनेको पनि समस्या कहाँ आउने भयो? यहाँले सही भनेर पढ्नु भएको हुन्छ, कण्ठ पनि गर्नुभएको हुन्छ, तर यहाँले सही भनेर भएन होइन। त्यो उत्तर चाहिँ आधिकारिक उत्तर हो कि होइन, त्यो चाहिँ इक्जामिनरले चेक गर्दाखेरि त्यसलाई सही मानिदिन्छन् मान्दिनन् भन्ने कुरा त्यो हो होइन। त्यो फेरि संविधानमै भएको कुरा थियो। म संविधानै एकचोटि देखाइदिउँला मेन क्लासमा चाहिँ के कसरी गल्ती भयो भन्नको लागि। सार्वजनिक सेवा प्रवाह भन्ने लेखे भने सेवाको उत्पत्ति, सेवाको उपभोग, सेवाको उत्पादन स्तरबाट सेवा के हो सेवाग्राहीसम्म चुस्त दुरुस्त के हो यो चुस्त दुरुस्त पुर्याउने कार्य र प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। जनताको सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका ठिकै छ, यो सही नै क्वेसन थियो। सरलीकरण गर्न कानुनको पालन उसको भूमिका। भ्रष्टाचार निवारण ऐनको चाहिँ विशेषता यस प्रकारका छन्। यो छोडो भयो त यतिले पुग्दैन त भ्रष्टाचार निवारणको त 10 नम्बर प्रश्न हो, सानो भयो थोरै भयो। कसकोबाट आवाज आएको पनि हटाइदिन्छ है। भीम हो। एकचोटि मैले आवाज भएकोलाई यतैबाट म्युट गरेँ, अब फेरि आवाज आएपछि हटाउँछु। सानोको यो उत्तर भएन, यतिले पुग्दैन, यो 10 नम्बर प्रश्न हो। यस्तो निष्कर्ष के लेख्ने भन्ने बेला माथि उल्लेखित विशेषताहरूको पूर्ण रूपमा कार्यान्वयन हुने हो भने विशेषताको कार्यान्वयन गर्ने होइन, यो निष्कर्ष भएन। यसरी चाहिँ नियन्त्रणहरू जाने विशेषता यस्तो लेख्ने होइन। विशेषता अहिले भनौँला है, विशेषता भनेको भ्रष्टाचार निवारण ऐनको विशेषता भनेको छ, भ्रष्टाचार निवारण ऐनको चाहिँ माथि जो विशेषता लेख्नु भएको छ त्यो विशेषता भयो। त्यसको सारो कुरो के हो भनेदेखि अब लेख्न सक्नुहुन्छ अरू, मुलुकमा भ्रष्टाचारको रोकथाम नियन्त्रण गर्ने एउटा मुख्य उद्देश्य राखिएको यो ऐन हो भन्ने कुराहरू, अथवा भ्रष्टाचार रोकथाम नियन्त्रण गर्नको लागि यो मुख्य कानुन हो। यसमा चाहिँ अब यसको भित्रका कुरा केही लेख्ने हो भनेदेखि चाहिँ यहाँहरूले यो है भ्रष्टाचार निवारण ऐनका कुराहरू जस्तो 14 वर्षमा कै सजाको व्यवस्था लगायतका कडा दण्डको व्यवस्था गरिएको छ भने त्यसरी चाहिँ लेख्नुपर्ने थियो होइन। पूर्ण रूपमा विशेषता कार्यान्वयन गर्ने होइन कि होइन, प्रावधान कार्यान्वयन भन्ने हो, उल्लेखित विशेषता कार्यान्वयन होइन कि प्रावधान भन्नु होला होइन। प्रावधान चाहिँ विशेषता भने अर्कै कुरा हो कि कुरा बुझ्नुभयो बुझ्नु भएन? मैले यो प्रश्नको उत्तर मात्रै भन्दा समग्रमा भनेको क्या, यो कार्यान्वयन भनेको विशेषता होइन, त्यहाँ भित्र भएको व्यवस्था कार्यान्वयन गर्ने हो होइन। हटाउँदै घटाउँदै लेख्नु भएको छ, मैले लेखेकै भएको छ, तर यहाँले त्यो लेख्दाखेरि निष्कर्षमा चाहिँ विशेषता कार्यान्वयन भन्दा पनि त्यहाँ भएको व्यवस्था कार्यान्वयन गरे भनेर लेख्ने हो। माग फारमको कुरा ठिकै छ। सानोको किन फाइल खोलेन अलिक नेट कमजोर हो, मेरो नेट कमजोर हो त्यस्तो छैन।
खुलिरहेछ सर।
मैले अब उहाँको एउटा त्यही सर्वोच्च अदालतको वाला हेर्छु है, असाधारण अधिकार क्षेत्र, अरू त भइ नै हाल्यो। सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र के रहेछ भन्ने हेर्छु। बैंक नगदी किताब पनि बिग्रिन होला भन्ने लाग्छ कि लेख्नु नै भएन त्यो छैन त। विधायन यो चाहिँ राम्रो लेख्नु भएको छ, म यसमा पनि खुसी भएँ किनकि मैले यो अलि अनसिन प्रश्न नै दिएको, विधायन र नजिरमा समानता के हो भनेदेखि राम्रो लेख्नुभयो।
लास्टमा छ सर।
यो लेख्ने यसरी नै हो क्या, किन हरेक प्रश्न चाहिँ पहिले पढेका कण्ठ गरेका मात्रै आउँदैनन्, अनसिन प्रश्न पनि आउन सक्छन् कि एक दुईवटा प्रश्न। त्यो प्रश्नको पनि नातेर यहाँहरूले चाहिँ सन्तुलित ढङ्गले उत्तर लेख्नुभयो भनेदेखि म भन्दैछु है, टार्गेट सेक्सन अफिसरले 10 नम्बरको लागि जोडेको प्रश्न नजोडेको भन्नुभएको छ। अहिले म प्रश्नमै देखाउँला है। ठिक छ, म एकछिन कुरा राम्रो लेख्नु भएको छ। दुवै कानुनका स्रोत हुन्, आज मुख्य स्रोत हुन् भन्दै थियो, न्याय प्रदान गर्न सहयोग गर्छन्, ठिक छ, त्यो पनि मिलिहाल्छ। समाजमा शान्ति सुव्यवस्था कायम गर्न हुन्छ, कानुनले शान्ति सुव्यवस्था कायम गर्छ। दुवैको टार्गेट यो के हो, यो राज्यको
कानुनी होला सर।
कानुनी अङ्ग हुन्।
कानुनी अङ्ग हुन्।
के कानुनी के
अङ्ग हुन्।
अङ्ग भने त अर्कै भयो त फेरि, कानुनका अङ्ग बनाऊ, कानुनी औजार हुन् भने पनि हुन्थ्यो, कानुन हुन् मात्रै भनेको भए हुन्थ्यो। औपचारिक लिखित दस्तावेजहरू हुन्, दुवै सर्वोपरि लागु हुने हुन्छ। सर्वोपरि भन्ने अलिकति भाषा मिलेन कानुनलाई हजुर, तर ठिकै लेख्नु, यति लेख्नु भएको छ, यसलाई म ठिकै ठिकै मान्छु। यसमा नम्बर त धेरै आउँदैन फेरि, 5 नम्बरमा, यो 5 नम्बरमा 2.25सम्म आउला, 2.25सम्म आउला, तर कति नलेख्नु भन्दा यति लेख्दाखेरि पनि होइन, यति लेख्दाखेरि पनि यसले चाहिँ के गर्छ भनेदेखि पास गराउने खालको उत्तर हो यो चाहिँ। किनकि यो क्वेसनमा अब कसैले कण्ठ गरेर गएको हुन्न, राम्रो धेरै कसैले लेख्न सक्दैनन्। मैले अर्को हेर्न खोजेँ भ्रष्टाचार निवारण ऐनको होइन, अर्को के हेर्न खोजेँ भनेदेखि असाधारण अधिकार क्षेत्र कति नम्बर आउँछ? त्यही हो। कसकोबाट आवाज आएको मलाई यसो च्याट गरिदिनुहुन्छ? दिनेशबाट हो? त एकजना दिनेश भन्ने मान्छेलाई मैले हटाएँ ग्रुपबाट होइन। यहाँहरू पनि त्यस्तै अरू साथीहरूलाई डिस्टर्ब भएको ख्याल नगरेर हल्ला गर्नुभएको छ भनेदेखि यहाँहरू पनि आउट हुनेमा पर्नुहुन्छ होइन। यहाँहरू नियमित क्लास लिएका हुनुहुन्छ, पैसा लिएका हुनुहुन्छ, it doesn't matter है। क्लासमा चाहिँ अरूलाई डिस्टर्ब हुने गरेर गर्नुभयो भनेदेखि यहाँहरू चाहिँ रेस्ट्रिक्ट गर्नु पर्नुहुन्छ। आजको लागि पर्नुभयो एकजना साथी आफूलाई कन्ट्रोल गर्न नसक्दाखेरि है। सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र सङ्घीय प्रदेश र स्थानीय कानुन बाजिएका हुँदा त्यस्तो कानुन यो ठिक हो, यो अधिकार यो हो। त्यसपछि अरू नलेखेर कहाँ एकैचोटि हिटमा जानुभयो त फेरि? कसको यो सानोको? यति हो उत्तर। ल समग्रमा स्क्रिन के मेरो हल्लिरहेको छ त? एकछिन बत्ती बन्द गरिदिन्छु है त।
सर, हजुरको एन्सर क्वेसन देखाउनु न।
स्क्रिन किन हल्लियो भन्ने कुरो चाहिँ मैले अघिदेखि वाच गरिरहेको थिएँ कि अब हल्लियो त्यो लाइटको कारणले चाहिँ के हो? अब हल्लिएको छैन हो?
छैन सर, छैन।
लाइट चाहिँ
सर, यो सर्वोच्चमा तिनवटा अधिकार क्षेत्र लेख्नु पर्यो।
अब हेर्नुहोस्, अब के लेख्नुपर्छ भन्नेको लागि चाहिँ अब जानु पर्यो। अब अहिले ध्यानपूर्वक सुन्नुहोस्। मैले सानोकोमा छोटकरीमा के उ गरेँ भनेदेखि केही प्रश्नको उत्तर चाहिँ यहाँहरूले अब ठिक छ, मैले भनिसकेपछि त्यो अनुसार करेक्सन गर्नुहोला। यो बजारमा यो परीक्षामा यो सोधेका बुकमै गल्ती भएको हुनाले बिग्रिएको हो होइन, त्यसलाई अब करेक्सन गर्नु होला। केही कन्फ्युजन छ भने सोध्नु होला। अलिक हाम्रो टार्गेट अफिसरले यो प्रश्न चाहिँ 10 नम्बरको आउँछ आउँदैन भन्नुभएको छ। यो प्रश्नमा सोधेको मैले अघि पनि सुरुमा भने यहाँहरूलाई मैले दुईवटा प्रश्न बाहेक चाहिँ सबै खरिदारमै सोधेका प्रश्न हुन् है। मलाई अस्ति शनिबार चाहिँ अलिकति एउटा काममा जानु पर्ने प्रश्न धेरै नयाँ प्रश्न मैले धेरै बनाउनु नभ्याएको हो र नभ्याएको हुनाले मैले दुईवटा प्रश्न मात्रै चेन्ज गरेर पहिलेकै ओल्ड is गोल्डबाट तिनवटा क्वेसनबाट चाहिँ मैले खण्ड खण्ड गरेर चाहिँ राखेको थिएँ होइन। तिनतिरका प्रश्न मैले राखेको थिएँ। दुईवटा प्रश्न मात्रै मैले त्यो नसोधेका प्रश्न, सबै खरिदारमा सोधेकै प्रश्न हुन्। अर्को फेरि खरिदारमा सोधेकै प्रश्नको उत्तर पनि यहाँले के लेख्नुहुँदो रहेछ, कति बुझ्नु भएको रहेछ र त्यो भनेको यहाँले बजारमा पढ्ने पुस्तकहरूमा कतिको कुरा आधिकारिक रहेछ भन्ने कुरा पनि एउटा परीक्षण पनि होस् भन्नको लागि यो प्रश्न मैले दिएको थिएँ। सबै है, यो प्रश्न मैले परीक्षामा सोधेकै प्रश्न हो। भ्रष्टाचार निवारण 2059 का विशेषता लेख्नुहोस् भनेर। त्यो भएर मैले सुरुमा यहाँलाई के भने भनेदेखि प्रश्न 1 नम्बर पनि आउन सक्छ, प्रश्न के हुन सक्छ 10 नम्बर पनि आउन सक्छ। यहाँहरूले चाहिँ प्रश्न कति नम्बरको आउँछ भनेदेखि 5 नम्बर र 10 नम्बर मात्रै आउँछ भनेर बुझ्नुभयो भनेदेखि त्यो बुझाइ रङ हो। अहिले आजकल त कतिपय प्रश्न चाहिँ 2.5 को पनि टिप्पणी लेखेर त्यस्तो पनि आएको हुन्छ। त्यो बुझ्नु पऱ्यो के भनेदेखि प्रश्न चाहिँ खरिदारको लागि, मैले त्योभन्दा अरू कुरा गरेन। खरिदारको लागि प्रश्न 1 नम्बर पनि आउन सक्छ र 10 नम्बरको पनि आउन सक्छ। त्यसो भएको हुनाले कति नम्बरको आउँछ त्यो अनुसारले यहाँहरूले चाहिँ प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसको अनुसारले घटाउन बढाउन सिक्नुपर्छ भनेको कारण त्यो हो। अरू त केही छैन। अरू प्रश्नमा किन देखाउनु पर्यो, सिधै उत्तरमा गए भइहाल्यो होइन। पुरै एक यो 10 नम्बरको प्रश्न चाहिँ एउटा यो रहेछ होइन। 10 नम्बरको प्रश्न धेरै रहेछ। यहाँ पनि फेरि बाँडेको छैन क्या। आजकल चाहिँ यो प्रश्न चाहिँ बढी टुक्रा टुक्रा गरेर सोधेको हुन्छ, तर सोधेन यसमा चाहिँ। यसमा चाहिँ मुख्य फारमहरू लेख भने एक प्रश्न सोधियो होइन। सिकेएसको पनि त्यस्तै गर्यो। आर्थिक कार्यविधि र वित्तीय उत्तर ऐन 2076 बमोजिम आन्तरिक लेखापछि यो पनि सोधेकै प्रश्न हो, यो पनि सोधेकै प्रश्न हो, यो पनि पहिले सोधेकै प्रश्न हो होइन। सोधेछ त है, पहिले सोधेकै प्रश्न हो, सोधेकै हो, खरिदारमै सोधेको प्रश्न हो, खरिदारमै सोधेको। त्यसो भएको हुनाले सधैँ टुक्राउँछ भन्ने छैन होइन। त्यही भएर त मैले भने नि 1 नम्बर पनि प्रश्न सोध्छ, 10 नम्बर पनि सोध्छ भनेर। यहाँ पनि यो चाहिँ बरु 5.5 गरिदिएको भए हुन्थ्यो होइन। यो मैले नै बनाएको प्रश्न हो यो चाहिँ है, यो प्रश्न मैले नै बनाएको। यसमा चाहिँ बरु 5.5 गरेको भए हुन्थ्यो, मैले गरेन अब, किनकि पहिले पनि प्रश्न यस्तो सोधेकै छ भनेदेखि सोध्छ है यसरी पनि भन्ने हिसाबले। तर यसमा चाहिँ समानता र भिन्नता भनेको छ। यसरी दुईवटा पार्ट मात्रै भएको हुनाले 10 नम्बर प्रश्नमा चाहिँ हामीले बुझ्ने हो यो कुरो चाहिँ, ए यसमा चाहिँ 5 नम्बरको चाहिँ दुईवटा पार्ट रहेछ भन्ने आफै बुझ्ने हो, त्यो अनुसारले उत्तर लेख्ने हो। ल यति भन्दै मैले यहाँहरूलाई अब उत्तरतिर लगेँ।
केही छ च्याटमा एकचोटि हेरौँ।
सर, यसको ओल्ड is gold पनि किताब छ, बजारमा पाइन्छ?
मेरो त छ, मैले किताब पहिले थियो, मैले यो किताबमा एउटा मात्रै परीक्षा भएको बेला किताब निकालेको थिएँ, यो खरिदार तेस्रो पत्रको। त्यसपछि मैले किताब निकालेको छैन होइन। मैले यहाँ यो नियमित क्लास लिएका चाहिँ यी साथीभाइहरूको लागि चाहिँ शुभचिन्तकहरूलाई मैले चाहिँ यो नोटै चाहिँ है पिडिएफ नोटै बनाएर दिएको हुन्छु र बजारमा छैन है, मेरो छैन, अरू चाहिँ पाइला होइन, अरू पाइला, अरू हेऱ्यो भने त मेरो चाहिँ अहिले बजारमा चाहिँ थर्ड पेपर के यहाँहरूसँग केही साथीहरूसँग छ, मसँग किताब छ भनेर देखाउनु भएको हुन्छ। अलिक पुरानो किताब हो, भित्र कन्टेन्टसँग त्यति फरक त पर्दैन, तर परीक्षामा पछिल्लो समयमा सोधेको प्रश्नको उत्तर छैन है, पाउँदैन पनि। प्रश्न यस्तो थियो, एउटा प्रश्न, यो इजी प्रश्न, यहाँ धेरै लेख्नु पनि भएको छ। र यसरी लेख्ने कि यसलाई अनुच्छेदमा नलेखेर प्याराग्राफमा लेख्ने भन्ने कुरा दुईटै विधि अवलम्बन गर्न पाइन्छ। मैले यहाँलाई सुरुमै भने यो हेर्ने कुरा यो हो कि कति नम्बर सोधेको छ, 2+3 को सोधेको छ होइन। पहिले 2 नम्बरको लागि के गर्ने भनेदेखि यसरी चाहिँ यहाँ मैले चाहिँ बोल्ड गरेँ, यहाँले बोल्ड गर्ने सुविधा अन्डरलाइन गर्ने होइन, यहाँले अन्डरलाइन गर्ने। अर्को चाहिँ पार्ट यो थियो, 3 नम्बरको थियो, यसको पनि के गर्ने भनेदेखि अन्डरलाइन गर्ने, यसरी सार्वजनिक सेवा बडापत्रको महत्त्व भनेर गर्ने। अब यसपछि यो 2 नम्बरको छ, यसलाई चाहिँ यसरी नै नलेखेर एउटा अर्थ लेखेर बुँदा लेखे पनि हुन्छ, अर्थ प्लस बुलेट लेखे पनि हुन्छ, के अरे एउटा एक लाइन प्लस बुलेटै लेखे पनि हुन्छ, फरक परिहाल्ने थिएन होइन, छोटो प्रश्न थियो। तर मैले चाहिँ यो सामान्यतया यहाँले हेर्नुभएको होला, भनेको के हो भनेको बेला अर्थ भनेको यसले अर्थै सोधेको होइन, परिचय सोधेको बेला त्यो थोरै नम्बर भएको मैले पुरा बुलेट लेख्दैन। म के राम्रो हो भन्ने मान्छु भनेदेखि अर्थ लेख्ने र त्यसको उदाहरण छ कि अथवा त्यसको चाहिँ सुरुवातको कुरा छ कि त्यो कुरा लेख्नुभयो भनेदेखि त्यो चाहिँ राम्रो उत्तर हो होइन। त्यसो भएको हुनाले मैले चाहिँ लेखेको छैन, मैले अलिकति यहाँले घटाउन सक्नुहुन्छ। सार्वजनिक निकायहरूले आफूले प्रवाह गर्ने सेवा र सेवा प्राप्ति प्रक्रियाको सम्बन्धमा नागरिकप्रति गरेको जो लिखित प्रतिबद्धता त्यसलाई चाहिँ हामी नागरिक बडापत्र, सार्वजनिक सेवा बडापत्र, यो सेवा पनि हो, यहाँ छुटेको रहेछ है, सार्वजनिक सेवा प्रश्न पनि थियो, यसलाई सर्भिस भनेको सेवा पनि थियो। मैले अघि पनि भने कहिलेकाहीँ यो मैले लेख्दाखेरि छिटो टाइप गर्दाखेरि केही शब्दहरू चाहिँ यो बिग्रेको रहेछ भनेदेखि सच्याउनुलाई त्यति सच्याउनु चाहिँ सिक्नुपर्छ, पासै हुने हो भनेदेखि सार्वजनिक सेवा बडापत्र भनिन्छ। यो त्यसैलाई चाहिँ हामी नागरिक बडापत्र पनि भन्छौँ। सार्वजनिक निकायबाट सेवा प्रापकको रूपमा सम्बन्धित राज्यका नागरिक मात्र, अलिकति मैले व्याख्या गरेको छु यहाँ, नागरिक बडापत्रको कुरा गरेँ, नागरिक मात्र नभएर अरू व्यक्तिहरू पनि सेवा यो प्राप्त गर्ने व्यक्ति हुने भएको हुनाले आजकल चाहिँ त्यसलाई चाहिँ सार्वजनिक सेवा बडापत्र भनिन्छ। यो चाहिँ यसमा चाहिँ बडापत्रमा सेवा प्राप्त गर्ने विधि, पेश गर्नुपर्ने कागजात, लाग्ने समय, दस्तुर, गुनासो सुन्ने अधिकारी लगायतका विषय समावेश गरेको हुन्छ। र बेलायतमा 1991बाट सुरुवात भएको चाहिँ नेपालमा चाहिँ यसले सुरु भएको भनेर अलिक लामो भयो। यसैलाई यही कुरालाई बुलेट बुलेट लेख्नु पनि सक्नुहुन्छ, फेरि यसरी लेख्नुपर्छ भन्ने होइन। एउटा चाहिँ भन्नाले के बुझ्यो, अर्थ चाहिँ लेख्नै पर्यो, अर्थ लेख्नै पर्यो। त्यसपछि यो भित्र के हुन्छ भन्ने कुरा समेत लेख्नुभयो भनेदेखि चाहिँ त्यो राम्रो भयो, बडापत्र तयार देख्नुभएको हुन्छ, के के कुरा खुलाउनुपर्छ भन्ने कुराहरू। अनि त्यसपछि यतिसम्म लेख्न सक्नुभयो, अलिक लामो हो, यसलाई घटाउन सक्नुहुन्छ यहाँहरूले, कुनै दुई तिनवटा मात्रै इन्फर्मेसन चाहिँ लेख्न सक्नुहुन्छ। यसलाई बुलेटमा पनि रूपान्तरण गर्न सक्नुभयो भने बुलेटमा लेख्दा पनि हुन्छ, यसरी बिर्स्यो भनेदेखि बुलेटमा जाँदा पनि हुन्छ। तर यसैलाई कन्टिन्यू गर्नुभयो भनेदेखि मैले चाहिँ अब यहाँहरूले यसरी नै लेखेपछि राम्रो मान्छु यो अर्थ भनेको ठाउँमा। अब बडापत्रको महत्त्व सोध्यो, महत्त्व त सही भइ नै हाल्यो होइन। सार्वजनिक बडापत्रका महत्त्वलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर लेखेँ मैले। समय कम भएको भए यो पनि नलेखेर सिधै चाहिँ यहाँले बुलेट बुलेट यहाँ मैले नम्बर लेखेको छु, यहाँले सिधै बुलेटमा लेख्नलाई नम्बरभन्दा पनि बुलेटमा लेखेको राम्रो हुन्छ। सेवाग्राहीलाई सहिलेसँग सार्वजनिक सेवा प्राप्त गर्न सहज बनाउँछ। यसले चाहिँ सार्वजनिक निकायमा बिचौलिया र गलत कर्मचारीबाट सेवाग्राही ठगिने अवस्थाको अन्त्य गर्छ, किनकि सेवाबारे सम्पूर्ण जानकारी त्यहाँ राखिदिएको हुन्छ। कुन सेवा कति नम्बर कोठाबाट पाइन्छ, कति पैसा लाग्छ, कति समय पाइन्छ, सबै कुराको जानकारी गराउनु भन्नुको मतलब त्यहाँ चाहिँ बिचौलियाहरूको चाहिँ यो बिचौलियाहरूबाट चाहिँ सेवाग्राहीलाई जोगाउने हो। यी कुराहरू छन्। यो यहाँहरूले अस्तिको पनि फिडब्याकमा भनेकै थियो, त्यो लेख्नुभयो। अब निष्कर्ष यस्तोमा के लेख्ने भन्नेमा चाहिँ यहाँहरू निष्कर्षको कुरोमा चाहिँ अब महत्त्व भनेको छ। निष्कर्ष लेख्नु पर्यो भनेदेखि चाहिँ 2+3 छ, 2+3 को प्रश्न भएको बेला निष्कर्षै नलेख्दै पनि बिग्रिहाल्ने छैन। तर महत्त्व सोधेको छ भनेदेखि यहाँ अलिकति के गर्नु पर्यो भनेदेखि सार्वजनिक सेवालाई भन्नुहोस्, के लेख्नु छ अब सार्वजनिक सेवालाई है यहाँ लेख्न सिकाएको के, सार्वजनिक सेवालाई चाहिँ प्रभावकारी बनाउन, गुणस्तरीय बनाउन के लेख्नुहुन्छ, अथवा सुशासन कायम गर्न, अथवा सार्वजनिक सेवालाई प्रभावकारी बनाई सुशासन कायम गर्न सार्वजनिक सेवा बडापत्रको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमले है यसलाई महत्त्व के रहेछ भनेदेखि है मैले के अरे निष्कर्षको निष्कर्ष लेख्नु पर्दैन, सारमा भनेर के लेख्नु पर्यो भनेदेखि यो महत्त्वको कुरा गरेको छ। सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, अनियमितता रोक्नको लागि जति विशेषण लेख्न सक्छ लागि सार्वजनिक सेवा बडापत्रको चाहिँ महत्त्वपूर्ण भूमिका भएको हुनाले सबैतिर यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु आजको आवश्यकता हो, समयको माग हो भन्ने किसिमले त्यसरी लेख्नु होला भन्नको लागि मैले ठ्याक्कै चाहिँ मैले लेखेकै कण्ठ किन गर्नु पर्यो, यसरी लेख्नु होला भन्न मैले त्यसरी कुरा गरेँ। बुँदाको यहाँ छवटा लेखेको भए राम्रो त ठिक छ। 3 नम्बरको लागि जुन छ, 3 नम्बरको लागि 3 अङ्कको लागि छवटा बुँदा लेखेको भए पनि हुन्थ्यो। 3 अङ्कको लागि 6 बुँदा लेखे अझ राम्रो हुन्छ। मैले 6 बुँदा लेख्दा राम्रो, 6 बुँदा लेख्दा राम्रो। यहाँ अरू कुरा केही नभए पनि यहाँले नियमित क्लासमा मैले यहाँलाई धेरैचोटि सिकाएको छु। यसले यसको महत्त्वको कुरा भ्रष्टाचारको कुरा लेखिदिने, यसले भ्रष्टाचार रोक्छ भनेर लेख्न सक्नुहुन्छ।
सर।
भ्रष्टाचारका कुराहरू, सेवा छिटो छरितोको कुराहरू, छिटो छरितोको कुराहरू, छिटो छरित बनाउँछ भन्ने कुराहरू, जति कुरा पनि लेख्न सक्नुभयो कि महत्त्वमा। जो 3 नम्बर थियो भनेदेखि मैले मेरो स्ट्यान्डर्ड के हो भने 6वटै बुँदा लेखेको राम्रो है, 6वटा लेखेकै राम्रो। मैले अघि पनि भने ठ्याक्कै मैले भनेकै कुराहरू यति लेख्नु कण्ठ गर्नु भन्दा पनि मैले यहाँलाई आइडिया दिने हो, यो अनुसारले यहाँले आफूले अभ्यास गर्ने हो है। 6वटा लेख्नुभयो भने राम्रो। लेख्न बुँदाको अभाव छैन। फेरि सार्वजनिक सेवा बडापत्र भयो भनेदेखि चाहिँ सेवा प्रवाह छिटो छरितो गुणस्तरीय हुनेदेखि लगेर भ्रष्टाचार रोक्ने कुराहरूदेखि लगेर सेवा प्रवाह सुधारको लागि फिडब्याकका कुरा जति पनि छन् त्यो हेरेर लेख्न सक्नुहुन्छ। केही थाहा नभएपछि यहाँले के गर्ने हो भनेदेखि यहाँ पनि फेरि मैले सुशासन कायम गर्न कसरी सहयोग गर्छ भनेको थिएँ। टेपको रिल प्लस जिपकोबाट केही बुँदा चाहिँ यहाँले मिलाएर त्यो तान्न सक्नुहुन्छ। यसैबाट कार्यलाई चाहिँ इफिसियन्सी बढाउँछ भन्न सक्नुहुन्छ। सार्वजनिक सेवा बडापत्र राम्रो भयो भनेदेखि चाहिँ त्यो के हुन्छ भनेदेखि नागरिकको सहभागिता बढ्छ। यिनीबाट चाहिँ यहाँले बुँदा थप्न सक्नुहुन्छ। हरेक बुँदा चाहिँ कण्ठ गरिदिएर त्यो तकेला बकेला उकुली मुकुली भनेर सूत्र बनाएर कण्ठ गर्ने भन्दा पनि केही कण्ठ गर्नुहोस् र त्यसपछि त्यसको आधारमा केही बुँदाहरू आफैले लेख्न पनि सक्नुहोस् है। अब दोस्रो प्रश्न छ यहाँ, यो पनि परीक्षामा सोधेको है। खाद्य सम्प्रभुता भने फुड सोभरेन्टीका सम्बन्धमा खाद्य अधिकार र खाद्य सम्प्रभुता ऐन 2075 गरेको परिभाषा लेख्नुहोस् भनेको छ है। अब यसमा अघि एकजनाले सोध्नुभयो खाद्य सम्प्रभुता र खाद्य अधिकारको कुरा गर्नुभयो, यो अधिकार सोधेको होइन, यसमा चाहिँ फुड सोभरेन्टीको कुरा गरेको है, खाद्य अधिकारको कुरा होइन, सम्प्रभुताको कुरा गरेको। यो ऐनमा चाहिँ अधिकारका कुरा भन्छन्, खाद्य सम्प्रभुताको कुरा भन्छन्। मैले यहाँलाई विभिन्न प्रश्न सोध्ने क्रममा र फिडब्याक दिने क्रममा खाद्य अधिकार र खाद्य सम्प्रभुतामा के समानता छ, के भिन्नता छ भन्ने कुरा पनि गरिसकेको छु र अहिले चाहिँ त्यतातिर हामी गएनौँ। अहिले मात्र के हो भनेदेखि हजुर
सर, अनि खाद्य अधिकार र खाद्य सम्प्रभुता ऐन एउटै छ, अनि त्यो हुँदाखेरि त खाद्य अधिकार र खाद्य सम्प्रभुता एउटै जस्तो हुनुपर्ने होइन सर?
त्यो ऐनभित्र अब खाद्य सुरक्षाको पनि परिभाषा छ, के अरे खाद्य अधिकारको पनि चाहिँ परिभाषा छुट्टै छ। तर यहाँ के सोध्यो भनेदेखि खाद्य सम्प्रभुताको परिभाषा सोध्यो। ख्याल गर्नुहोस् है, ऐनमा चाहिँ खाद्य अधिकारको पनि छ, खाद्य सम्प्रभुता पनि छ, धेरै कुरा गरेको छ नि परिभाषा पनि। तर प्रश्नले सोधेको त्यो ऐनभित्र भएको मध्येबाट खाद्य सम्प्रभुताको परिभाषा लेख भनेको के कुरा बुझ्यो?
ए हुन्छ सर, बुझेँ सर, बुझेँ सर। भनेपछि सर यो खाद्य सुरक्षा भनेको पनि फेरि फरकै कुरा हो नि होइन सर?
अब यसमा फरक कुरा भयो, खाद्य अधिकार र खाद्य सम्प्रभुता ऐन 2075 दफा। अर्को चाहिँ यहाँले दफा यतिमा चाहिँ 2 को ङमा भन्ने कुरा यति भित्र चाहिँ लेख्न नसकिएला होइन, यो चाहिँ सकिएन भने नलेख्ने। दफा यहाँ कि ऐन मात्रै भनेको छ, ऐनमा चाहिँ यहाँ यसलाई चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि यदि सकिन्न भने लेख जानेको छ भने लेख्दा बिग्रिएन, जानेको छैन भनेदेखि 2075मा मात्रै भनेदेखि यो चाहिँ नलेख्दा पनि हुने भयो। खाद्य सम्प्रभुताको परिभाषा दिएको छ, जुन देहा बमोजिम रहेको छ भनेर के लेख्ने भनेदेखि खाद्य सम्प्रभुता भन्नाले खाद्य उत्पादन तथा वितरण प्रणालीमा किसानले उपभोग अभ्यास गर्ने देहायको अधिकार सम्झनुपर्छ भनेर चारवटा अधिकार दियो। खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने, खाद्य उत्पादन वा वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्ने कुरा, कृषियोग्य भूमि, श्रम, बिउ बिजन, प्रविधि औजारको छनौट गर्ने कुरा, कृषि व्यवसायको विश्वव्यापीकरण वा व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने कुरा, यी चारवटा कुरा चाहिँ ऐनमा भएको कुरा हो। फेरि किन पनि याद गर्नु होला भनेदेखि धेरै कुरा पनि छैन कि त्यहाँ, फेरि चारवटा कुरा चाहिँ ऐन पनि पुरै पढ भनेको छैन, केही कुरा पढ भनेको छ। चारवटा कुरा यहाँले याद गर्नु पर्यो। मैले आफूले लेखेको होइन, ऐनका कुरा हुन्। म यसमा चाहिँ अब अहिले हामी मेन क्लासमा चाहिँ खाद्य अधिकार भनेको के हो, खाद्य सम्प्रभुता भनेको के हो, यसमा के समानता छ, के भिन्नता छ होइन, ती कुराहरूमा हामी जाउँला। यसलाई कसरी मौलिक तरिकाले लेख्ने कुरा पनि गरौँला। तर मौलिक तरिकाले मैले लेख्ने चेष्टा गरिनँ, किन गरेन भन्ने थाहा छ नि, केही मैले नलेखेर सिधै गएँ। प्रश्नलाई नै के भनिदियो भनेदेखि हजुर
सर।
सर, यो चारवटा बुँदा लेखियो यो ऐनमा भएको कुरा, अनि यसमा आफूले चाहिँ मिस्टेक गरेर अर्को कुरा गलत कुरा थप्यो भने चाहिँ उत्तरको प्रश्नको उत्तरको नम्बर आउँछ कि आउँदैन सर?
त्यो नेगेटिभ त्यसले इम्प्रेसन पर्यो होइन। मैले भने है, मैले यहाँहरूलाई के कुरा याद गर्नु पर्यो भनेदेखि ऐनमा तोकेको थिएन भनेदेखि आफ्नै तरिकाले लेख्न सक्नुहुन्थ्यो। यहाँ ऐन के अरे प्रश्नमै के भनिदियो भनेदेखि है, प्रश्नमा त यहाँहरूले राम्रोसँग देख्नु भएको छ नि, प्रश्नमै प्रश्न के भन्यो भनेदेखि खाद्य सम्प्रभुता, खाद्य अधिकार र खाद्य सम्प्रभुता ऐनले गरेको परिभाषा लेख भनेपछि हेर्नु न क्वेसन यसरी चाहिँ यहाँहरूले के गर्छ भनेदेखि ऐनले गरेको परिभाषा लेख भनेपछि त अब अरू यहाँहरूले अरू आफ्नो तरिकाले मौलिक लेख भनेको होइन कि यसमा है, अरू ठाउँमा मौलिक लेख्नु होला, यसमा चाहिँ ऐनले गरेको परिभाषा लेख भनेको हो। अब यो परिभाषा लेख भनेकोमा फेरि यसमा यस्तोमा पनि निष्कर्ष पनि लेख्दैन मैले, ऐनमा भएको परिभाषा त्यो भइहाल्यो, निष्कर्ष फेरि यसमा चाहिँ यस्तोमा चाहिँ जरुरी छैन। प्रश्नले सिधै चाहिँ ऐनमा के छ त्यो कुरा लेख भनिसकेपछि यहाँहरूले चाहिँ लेख्ने निष्कर्ष लेख्ने हो भनेदेखि के लेख्ने हो भनेदेखि यदि लेख्ने मन लाग्छ भनेदेखि केही न केही नलेखेसम्म यहाँहरू हातै रोकिन्न भनेदेखि यो खाद्य अधिकार र खाद्य सम्प्रभुता ऐनमा चाहिँ खाद्य सम्प्रभुताको बारेमा चाहिँ स्पष्ट परिभाषा गरिएको छ, त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। त्यही आजको आवश्यकता, समयको माग हो भने त्यतातिर लेख्न चाहिँ सक्नुभयो है। परिभाषा त लेखिसक्नु भएको छ, अब फेरि त्यो अरू कुरा थप्नुपर्ने छैन। खास कुरो कि ऐनमा यहाँ यसमा मात्रै होइन, मैले यहाँहरूलाई पुरानो साथीहरू हुनुहुन्छ भने पटक पटक भनेको छु होला, ऐनको सन्दर्भमा ऐनको निष्कर्ष लेख्नु पर्यो, संविधानको निष्कर्ष लेख्नु पर्यो है भनेदेखि त्यसको निष्कर्ष के हो भनेदेखि त्यहाँ भएका प्रावधान जुन छन् त्यो प्रावधान चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमले त्यसरी निष्कर्ष लेख्नु होला। र यसमा चाहिँ निष्कर्ष नलेख्दा पनि हुन्छ। अहिले मैले यो भन्दै गर्दाखेरि यसमा फेरि यार कहाँनिर झुकिनुहुन्छ भनेदेखि मैले एकचोटि यो हुबहु पनि राखिदिएको छु है। हो, टार्गेट ऐनको आधारमा लेख भने जे छ त्यही लेख्नु, त्यहाँ त अरू धेरै लेख्नै पाइएन होइन। यही हो है, मैले हुबहु चाहिँ उसमा भएको कुरा चाहिँ यही हो, ऐनमा भएको कुरा मैले कपी ऐनको कुरा ऐनको यो कट पेस्ट भयो न, कपी भयो, कपी पेस्ट गरेको मैले पेस्ट कपी भनौँ यो कट भनौँ मलाई, ल कट, यो चाहिँ यही हो खाद्य सम्पदा भनेको। यही कुरा चाहिँ मैले भनिहालेँ यसमा। यसलाई पनि कति कण्ठ गर्ने कसरी चाहिँ भने त कण्ठ हुन्थ्यो होला, तर अब यो ऐनमा भएको कुरामा म धेरै त्यसमा चाहिँ छिरेर यहाँहरूको मैले समय चाहिँ त्यो खर्च गर्न चाहिनँ, यो कुरा जान्ने हो। यो भन्दै गर्दाखेरि पछाडि फेरि दफा 12 मा के भन्छ भनेदेखि है, दफा 12 को कुरा गरेँ मैले, खाद्य सम्प्रभुताको अधिकारको सम्मान संरक्षण र परिपूर्ति भएर प्रत्येक किसानलाई खाद्य सम्प्रभुताको अधिकार हुनेछ भन्ने माथि परिभाषा दिइसकेको छ, परिभाषा खण्डमै दिएको के यो भनेको चाहिँ परिभाषा खण्डमा दिएको हो होइन, यो भनेको परिभाषा खण्डमा दिएको हो, परिभाषा भनेरै दिएको हो, परिभाषा खण्डमा परिभाषा यो परिभाषा खण्डमै दिएको हो। यो भनेको चाहिँ त्यो भित्र परिच्छेदमा दिएको हो, एउटा छुट्टै परिच्छेदमा। परिभाषा भएको कुरै चारवटा कुरा चाहिँ छुटाउन पाइएन, खास उत्तर त्यही नै हो। र त्यसको साथसाथै यहाँहरूलाई चाहिँ भित्र के रहेछ भन्ने कुरा पनि हेर्न मन लाग्यो भनेदेखि चाहिँ त्यसलाई कसरी कार्यान्वयन गरेको रहेछ भन्ने कुरा यहाँ होला। अब उपदफा 1 को सर्वमान्यतामा प्रतिकूल प्रभाव नपर्ने गरी प्रत्येक किसानलाई देहाको खाद्य सम्प्रभुताको अधिकार हुनेछ। प्रत्येक किसान वा खाद्य उत्पादकले पहिचान र सम्मान पाउने, खाद्य र कृषि उत्पादन प्रणालीमा सहभागी हुने, माथिकै कुरा गरेको थियो, त्यसैलाई अलिकति व्याख्या गरेको यसले चाहिँ त्यो कुरा गर्यो। कृषिका कार्यको लागि आवश्यक पर्ने साधन स्रोतमा पहुँच पाउने कुराहरू, परम्परागत र रैथाने खाद्यको संरक्षण गर्ने कुराहरू, यो गरेर के गर्यो भने छवटा यहाँ लेख्यो होइन, छवटा यहाँ लेख्यो, माथि चाहिँ के गर्यो भनेदेखि चारवटा लेख्यो, चारवटा लेख्यो परिभाषामा चाहिँ। तर यो चाहिँ परिभाषामा भएको कुरा चाहिँ खास लेख्ने उत्तर चाहिँ त्यो हो, किनकि परिभाषामा भएको जुन थियो त्यो चाहिँ लेख्ने हो। यसै गरी पछाडिको बाटो पनि यहाँ अलिकति उत्तरलाई भ्यालु एड गर्न चाहनुहुन्छ भनेदेखि होइन, यो परिभाषामा भएको त सबैले लेखिनै हाल्लान्। यसै गरी यहाँहरूले चाहिँ यो सोही ऐनको दफा 12 मा चाहिँ वास्तवमा खाद्य अधिकार सम्बन्धी चाहिँ के के हुन् भन्ने कुरा खुलाइदिएको छ, त्यहाँ भएको थप अधिकारहरू यी हुन् भनेर चाहिँ यहाँहरूले एक दुईवटा लेख्नुभयो भनेदेखि त्यो उत्तर अझ भ्यालु एड भयो क्या। यो उत्तर भने मैले अगाडि लेखेको चारवटाको उत्तर त्यही नै हो, फेरि त्यसमा अलिकति भ्यालु यहाँहरूले याद गर्ने हो भनेदेखि, भ्यालु याद गर्ने हो भनेदेखि यहाँले के गर्न सक्नुभयो भनेदेखि कहाँ फटाफट यहाँले बुझ्नु परेन। यसबाट पनि एक दुईवटा बुँदाहरू यहाँले थप्नुभयो भनेदेखि यहाँहरूको बुझाइ पर्फेक्ट भयो कि अब कसैले चाहिँ यसले राम्रोसँग पढेको छैन, जानेको छैन भन्ने अवस्था रहेन। त्यसरी गर्नु होला भने मैले दोस्रो प्रश्न केही छ दोस्रोमा यहाँहरूको छैन। तेस्रो त मैले धेरैचोटि भने, यसमा त यहाँहरूलाई अलिक छिटै लगे पनि हुन्छ होला है। राष्ट्रिय परिचय पत्र भन्नाले के बुझिन्छ, यो जारी गर्नुको कारणहरू भनेको छ। यो अस्ति पनि मैले सोधेकै प्रश्न हो जस्तो लाग्छ। यहाँ चाहिँ मैले अन्डरलाइन गरेको रहेछु, यहाँले अन्डरलाइन गर्नु होला। नम्बर बाँडेको छैन, नबाँडेको बेला चाहिँ यस चाहिँ 2 + 3 पनि हुनसक्छ, 1 + 4 पनि हुनसक्छ होइन। यो आफैले चाहिँ अब यो अनुमान गर्ने कुरा हो।
यसमा चाहिँ इक्जामिनरलाई पनि यसरी नतोकिदिएको बेला चाहिँ यति भन्ने हुँदैन, उसले पनि मिलाएर समग्रमै बुझ्ने हो। अनि यति बेला चाहिँ यहाँहरूलाई यो यति बेला चाहिँ यहाँहरूले यो केही फरक परेन। राष्ट्रिय परिचय पत्र भनेको चाहिँ नागरिकको वैयक्तिक र जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त जो बहुउपयोगी प्रमाणपत्र छ त्यसलाई हामी चाहिँ राष्ट्रिय परिचय पत्र भन्छौँ। राष्ट्रिय परिचय पत्रको सन्दर्भमा चाहिँ वैयक्तिक विवरण भनेको नाम, थर, ठेगाना यी कुराहरू हुन् भनेदेखि जैविक विवरण भनेको चाहिँ यो फिङ्गर प्रिन्टदेखि लगाएर फन्ट बिग्रेछ, यो आइरिसको हस्ताक्षर यी कुरा पर्छन् भन्ने थियो। खास यो चाहिँ नम्बर 1+4 पनि हुन सक्ला, 2+3 पनि हुन सक्ला भन्ने हिसाबले यसरी लेख्यो। जारी गर्नुको कारण त किन राष्ट्रिय परिचय पत्र जारी गर्नु पर्यो भन्ने विषयमा त्यति गाह्रो होला जस्तो लाग्दैन। व्यक्तिको एकीकृत राष्ट्रिय पहिचान पत्रको रूपमा त्यसलाई प्रयोग गर्नको लागि जारी गरियो। सबै किसिमको सार्वजनिक सेवा प्राप्त गर्ने आधारको रूपमा एउटा मात्रै एउटा कार्ड बनाउनलाई प्रयोग, यसलाई चाहिँ प्रयोग गर्नको लागि गरियो। सुरक्षा व्यवस्थापनको लागि सहयोगी अभिलेखहरूको रूपमा चाहिँ प्रयोग गर्नको लागि भयो। अन्य सार्वजनिक सेवासँग राष्ट्रिय परिचय पत्र प्रणालीलाई आबद्ध गरी, आबद्ध पनि छुट्टै छ, आबद्ध गरी सार्वजनिक सेवालाई झन्झट रहित, छोटो समय र कम लागतमा प्रभावकारी सेवा प्रदान गर्नलाई लामो बुँदा लेखियो। र सारमा भन्दा व्यक्तिको अभिलेख डिजिटल रूपमा राखेर सार्वजनिक सेवा प्रवाहमा शीघ्रता ल्याउन र विद्युतीय शासनलाई व्यवहारमा उतार्नको लागि यो राष्ट्रिय परिचय पत्र जारी गरिएको हो होइन। यो मैले बढी 2+3 कै फर्मेटमा गएको रहेछु। अब यस्तो बेला नम्बर नबाँडेको बेला चाहिँ यहाँहरूले यसलाई यो पाटा अलिकति लामो लेख्दा पनि बिग्रेन, अघिल्लो पाटा अलिकति लामो लेख्दा पनि बिग्रेन है। यसरी चाहिँ यहाँले गर्नु होला। मैले राष्ट्रिय परिचय पत्रको कुरा गरेँ। र चौथो प्रश्न सजिलो प्रश्न छ, चौथो प्रश्न धेरै जानुपर्ने छ, तर चौथो प्रश्नको सन्दर्भमा यहाँहरूको धेरैको के बिग्रियो, 2 नम्बर सोधेको है, 1 नम्बर मात्रै सोधेको भए लेख्न सक्नुहुँदो रहेछ। सार्वजनिक सेवा प्रवाह भनेको छ, यसको परिभाषा चाहिँ यहाँले जान्नुभएको छ, यो लेखेको पनि बिग्रेको छैन। सार्वजनिक सेवालाई चाहिँ नागरिकसम्म पुर्याउने जो प्रक्रिया छ त्यसलाई चाहिँ सार्वजनिक सेवा प्रवाह भनिन्छ। मैले त्यही कुरा लेखेँ। सार्वजनिक सेवा प्रवाह अथवा वितरण जे भने पनि सार्वजनिक सेवालाई कार्यान्वयनमा उतार्ने ती सेवाहरू उद्देश्य अनुसार लक्षित वर्ग र लक्षित स्थानसम्म पुर्याउने प्रक्रिया भने पनि हुन्छ। पुगेको सुनिश्चित गर्ने कार्य चाहिँ सार्वजनिक सेवा प्रवाह हो। सेवा प्रवाहभित्र के के हुन्छ भन्ने सन्दर्भमा चाहिँ यहाँ अरू कुरा के लेख्नु पर्यो कि यहाँ सार्वजनिक सेवा प्रवाह भनेको यसैको फेरि 3-4वटा परिभाषा लेखिएको छ, परिभाषा लेखिएको छ भन्दा पनि त्यो भित्र के हुन्छ भन्ने कुरा लेख्नुभयो भनेदेखि भनेको के हो भन्ने कुरा त्यताबाट आउँछ नि हो। त्यसो भएको हुनाले मेरो यो चाहिँ पछिल्लो पाठ चाहिँ धेरै लेख्नुभएको छैन, सायद यो यहाँहरूसँग भन्दा धेरै बुकहरूमा चाहिँ कुरा छैन पनि होला। सार्वजनिक सेवा प्रवाहभित्र के आउँछ भनेदेखि पहिले सर्भिस स्पेसिफिकेसन, सेवाको विस्तृत विवरण हुनु पर्यो। सेवा प्रवाह बिन्दु भने कहाँबाट सेवा प्रवाह गर्ने हो, सेवा प्रवाह गर्न लाग्ने समय कति लाग्ने हो, अनि शुल्क दस्तुरको कुराहरू, विधि प्रक्रिया के हो, अनुगमन मूल्याङ्कनको कुरा के छ भन्ने कुराहरू अघि हामी नागरिक बडापत्रमा लेखेका कुराहरू यहाँ लेख्न सकियो। यही लेख्नुपर्छ भनेको होइन, मैले फेरि भनेको के हो भनेको थियो, भनेको के हो भनेको बेला के हो भनेको बेला यहाँहरूले चाहिँ के जान्नुहुन्छ अब एउटा चाहिँ अर्थ लेख्ने, अरू चाहिँ यस्तै केही कुरा लेखेर यो 2 नम्बरको प्रश्न बाँडेको छ, नम्बर 2 नम्बरको सोधेको छ, त्यसरी लेख्न सक्नुहुन्छ। तर मैले यहाँले जो कण्ठ गर्दै हुनुहुन्छ, तयारी गर्नुपर्ने नै छ भनेदेखि अब धेरै अलमल हुन पर्नु, समय धेरै छैन। यसरी माथि एउटा परिभाषा लेखेर मेरै ढाँचामा चाहिँ इङ्ग्लिस नेपाली दुइटै लेख्नु पर्दैन, एउटामा लेख्नु होला है, एउटामा लेखिसक्यो भनेदेखि हुने भयो।
सर सर
त्यसपछि सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा सेवा प्रदायकको भूमिका भनेको छ।
सर
सेवा प्रदायक भनेको के बुझ्नु पर्यो भनेदेखि सार्वजनिक निकाय के, सार्वजनिक निकायको पनि भनेको सार्वजनिक निकायको कार्यालयको भनेको निकाय भन्नुहोस्, कार्यालय भन्नुहोस् अथवा कर्मचारी भन्नुहोस्, यिनीहरूको भूमिका के हुनुपर्छ र त्यसपछि सेवाग्राहीको भूमिका के हुनुपर्छ भनेको छ। यो 10 नम्बर प्रश्न होला सायद।
सर, त्यो भूमिकामा यो कर्मचारीको आचरण र व्यवहार भन्न पनि मिल्छ?
त्यो पनि मिल्छ। अब समय चाहिँ 4 नम्बरको छ यो प्रश्न, एकचोटि मेरो कुरा सकिदिनुहोस् त्यसपछि भन्नु होला। एउटा के हो भनेदेखि सेवा प्रदायकले राम्रो सेवा बनाउनको लागि चाहिँ के गरिदिनुपर्छ भन्ने कुरा हो। एउटा त हामी नागरिक बडापत्र जुन छ, नागरिक बडापत्र अनुसारले सेवा प्रवाह गर्नु पर्यो कि सेवा प्रदायकको कामै त्यही हो। एउटा नागरिक बडापत्र पनि नागरिकको सहभागितामा बनाउनु पर्यो र त्यसको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा लेख्नु पर्यो। शुल्क पनि के गर्नु पर्यो भनेदेखि शुल्क पनि न्यायोचित शुल्क निर्धारण गर्नु पर्यो, ठिक्क शुल्क लिने गर्नु पर्यो भनेको है। त्यस्तै गरेर सेवा प्रवाहको लागि निश्चित एउटा एसओपी भन्छन् कि अहिले एसओपी निश्चित कार्यविधि बनाएर त्यो अनुसारले सेवा प्रवाह गरिदिनु पर्यो। अनि सेवा प्रदायकले चाहिँ सुशासन ऐन, सूचनाको हक लगायतका कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, सेवाग्राहीसँग मर्यादित ढङ्गमा चाहिँ प्रस्तुत हुने, यो खुला र पारदर्शी ढङ्गले काम गर्ने। त्यसपछि सुशासन ऐनका धेरै कुरा लेख्न सक्नुहुन्छ। आर्थिक अनुशासन, भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी प्रशासन निर्माण गर्नु पर्यो सेवा प्रदायकले, कार्यालयले। राजनैतिक रूपमा चाहिँ सेवा प्रदायकहरू तटस्थ रहनु पर्यो र सेवाग्राहीसँग निष्पक्ष व्यवहार गर्नु पर्यो। आवश्यकता अनुसार घुम्ती टोली मार्फत पनि जनताको नजिकमा सेवा पुर्याउनु पर्यो। प्रक्रियाभन्दा पनि परिणामलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। समय समयमा सार्वजनिक सुनवाईको कार्यक्रम गरी सेवाग्राहीको जायज मागको सम्बोधन गर्नु पर्यो र सेवाग्राहीको गुनासो व्यवस्थापन गर्नु पर्यो। यसरी धेरै बुँदा आए। यसरी अझ बुँदा आएर भनेदेखि पनि जहाँ पनि उत्तरका बुँदाको भण्डार के हो भनेदेखि यहाँले टेपको रिल प्लस जो जिपको भन्ने छ, जिपको भन्ने छ। अर्को मैले सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा चाहिँ यो साउथ अफ्रिकामा प्रयोग गरेको बाथो प्ले प्रिन्सिपल भनेर मैले यो सेरेको सिबी टिआइएमा छ भन्ने मैले 8वटा भन्छु, एट यो प्रिन्सिपल छन् यहाँ। यसबाट सम्झौता पनि हुन्छ। बुँदा बनाउन सिक्ने हो कि यहाँले है, अथवा आफ्नै तरिकाले पनि के हो भनेदेखि एउटा सरकारी कार्यालयले, सरकारी कार्यालयका कर्मचारीहरूले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरो चाहिँ सेवा प्रदायकको भूमिकाभित्र आयो। अब त्यो मात्रै भएर हुँदो रहेछ, सेवाग्राहीले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ अब सेवाग्राहीको भूमिका भन्नेमा आयो होइन। सेवाग्राहीको भूमिका भन्नेमा आयो के भनेदेखि सेवाग्राहीले पनि सेवा प्राप्तिको विधि र प्रक्रिया जुन छ पालना गर्नु पर्यो। जस्तो कसकोबाट डिस्टर्ब आयो, फेरि अर्को एकजना हटाउने भयो कि सब बोल्न बन्द गरिदिने यहाँहरूलाई।
सर म्युट गरिदिनु।
ल अब म्युट गरिदिन्छु है।
सर साउन्ड आएको साथीलाई मात्र हटाउनु न।
यहाँहरू साउन्ड आएको साथीलाई यहाँ कसको आयो भने थाहा हुँदैन, केही भयो भनेदेखि लास्टमा सोध्नुलाई, अब लास्टमा सोध्नुलाई एकैचोटि। अब सेवा प्रवाहमा सेवाग्राहीको भनेको चाहिँ अब जनताको, कि जनताले पनि केही न केही भूमिका निर्वाह गर्नुपर्छ होला। जनताको भूमिका के हुनुपर्छ भन्नुको लागि एउटा चाहिँ सेवा प्राप्तिको विधि र प्रक्रिया पालना गर्नु पर्यो। जस्तो नागरिकता लिन जाँदैछ, केही पनि कागजात नलिएर सिधै साथीको मलाई नागरिकता चाहियो भन्नु गएर भएन। उसले पनि चाहिँ वडा कार्यालयबाट एउटा नागरिकताको फारम भरेर होला, त्यो सिफारिस लिएर जानु पर्ला, आवश्यक डकुमेन्ट लिएर जानु पर्ला भन्ने भनेको। अर्को उसले पनि आफूले तिर्नुपर्ने कर शुल्कहरू एउटा सेवै लिनको लागि पनि हुनसक्छ, समारोह पनि हुनसक्छ, तिर्नुपर्ने शुल्कहरू तिर्नु पर्यो। सेवा प्रदायकलाई अनुचित प्रभावमा पार्नु भएन है, भनेको यो दबाब र प्रभावमा पार्नु भएन। राजनीतिक र अन्य कुनै किसिमको पनि दबाब पनि दिनु भएन है। बडापत्र अनुसार सेवा प्राप्त नभएमा क्षतिपूर्तिको दाबी गर्नु पर्यो, यदि क्षतिपूर्तिको व्यवस्था छ भने त्यो पनि गर्नु पर्यो। सेवा प्राप्तिको सम्बन्धमा कुनै कठिनाइ वा समस्या भएमा चाहिँ जिम्मेवार व्यक्ति समक्ष सुझाव वा गुनासो राख्नु पर्यो। हाम्रोलाई होइन कि राम्रोलाई नै हामीले राम्रो मान्ने संस्कारको विकास गर्नु पर्यो। र निष्कर्षमा भन्दा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवा प्रदायक र सेवाग्राही दुवैको यहाँ के गर्यो भनेदेखि है निष्कर्षको कुरा यहाँ याद गर्नु होला। यस्तोमा निष्कर्ष उही च्याट जिपिटीले दिएको जस्तो निष्कर्ष होइन, यो बजारतिर त्यही यहाँहरूको छ्याप छ्याप दिमाग होला, त्योभन्दा पनि हेर्ने कुरा के रहेछ भनेदेखि सार्वजनिक सेवा प्रदायक र सेवाग्राहीको भूमिकाको कुरा गरेको छ। अब जोड्नु पऱ्यो के भनेदेखि दुवैको भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्ने खास सारो निष्कर्ष त है, दुवैको भूमिका महत्त्वपूर्ण हुन्छ भन्नेतिर नै यहाँले जोड्नु पऱ्यो। महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई महत्त्वपूर्ण हुन्छ भन्ने निष्कर्षको यसको निष्कर्ष त्यो लेख्नुपर्छ। त्यसैलाई अलिकति यो है शब्द भरेर मिठास भर्ने कुराहरू होइन, त्यसलाई चाहिँ अलिकति आकर्षक वाक्यमा व्यक्त गर्ने कुरा चाहिँ त्यो कुरा भयो। तर खास चाहिँ यसको निष्कर्ष खोजेको के हो भनेदेखि सार्वजनिक सेवा प्रभावकारी बनाउनको लागि सेवा प्रदायक भनेको सार्वजनिक निकाय मात्रै राम्रो भएर हुँदो रहेछ, सेवाग्राही जनता पनि राम्रो हुनुपर्दो रहेछ भन्ने यसको सार हो। त्यो कुरालाई यहाँले समेटेर के गर्नु पर्यो भनेदेखि निष्कर्ष लेख्नु पर्यो। फेरि पनि भने मैले भनेकै निष्कर्ष लेख्नुहोस् भनेको होइन, तर प्रश्नले खोजेको निष्कर्ष त्यो हो, त्यो अनुसारले निष्कर्ष लेख्नु भने मैले के लेखेँ भनेदेखि सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवा प्रदायक र सेवाग्राही दुवैको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले दुवैले इमान्दारिता र निष्ठाको साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भनेर यसरी लेख्नुभयो भनेदेखि चाहिँ के भयो भनेदेखि प्रश्नको सोधाइ अनुसारले चाहिँ यहाँको निष्कर्ष हो। तर प्रश्नले एकातिर सोधेको छ निष्कर्ष भने यहाँ त अहिले लहर के चलेको छ भनेदेखि निष्कर्ष कण्ठ गर्ने कम्पिटिसन है, निष्कर्ष कण्ठ गर्ने यहाँहरूको के छ भनेदेखि एउटा फेसन चलेको छ, ट्रेन्ड भनौँ त्यसलाई। कतिपय सरल त ल यो प्रश्नको लागि निष्कर्ष भन्ने चाहिँ निष्कर्षको मात्रै उत्तर बनाइदिनु भएको छ। त्यो सारा के हो भनेदेखि सोझा साझा चाहिँ भाइ बहिनीहरूलाई मूर्ख बनाउने बेसो मात्रै हो होइन, त्यो अत्यन्त नलाग्नु होला। प्रश्नले सोधेको के हो त्यो कुरामा ख्याल गर्नुपर्छ। ल अब अर्को प्रश्न धेरैले बिगारेको प्रश्न के रहेछ भनेदेखि भ्रष्टाचार निवारण ऐन 2059 का विशेषताहरू लेख्नुहोस् भन्यो। 10 नम्बर सोधेको ढ्याङ्गै है। यो प्रश्न सोधेको अलि पहिले सोधेको थियो, तर यो संशोधन भएको छ। यो प्रश्न मैले पहिले यहाँ मेरो बुकमा पनि छ भनेदेखि साथीहरू यो पहिलेको चाहिँ भन्दा उत्तर अब यो करेक्सन गर्नु होला होइन। कतिपयहरूलाई खरिदारको मेरो बुक पनि छ होला, त्यो बुकमा भएको भन्दा यसलाई अलिकति अब मैले उत्तरलाई चेन्ज गरेँ। यो सायद 79 सालतिर आएको थियो जस्तो लाग्छ, 79 सालतिरको प्रश्न होला। त्यति बेला भ्रष्टाचार निवारण ऐन 59 चाहिँ यो गत वर्ष 81 सालमा संशोधन भएका कुराहरू त्यसमा समावेश भएको थिएन। त्यसो भएको हुनाले पहिलेकोबाट यहाँले गर्नु होला है, नयाँ संशोधन सहितकै लेख्यो यहाँले चाहिँ संशोधन सहित पनि लेख्नु पर्दैन यो चाहिँ होइन, उत्तर लेख्ने हो सिधै। कुनै पनि व्यक्तिले अलिकति यो मैले 10 नम्बरको प्रश्न भएको हुनाले अलिकति मैले एक लाइन चाहिँ विषय प्रवेश लेखेँ है, अरूमा म लेख्दैन थिएँ यसरी, तर यो 10 नम्बरको प्रश्न हो। कुनै पनि व्यक्तिले आफ्नो पदीय मर्यादा विपरीत गर्ने सबै किसिमका गैर कानुनी अनैतिक क्रियाकलापलाई भ्रष्टाचार भन्छ लेख्ने, अथवा अरू लेख्दा पनि हुन्छ यहाँले, तर धेरै समय यहाँले यसमा खर्च गर्ने होइन, किनकि प्रश्न सिधै चाहिँ 10 नम्बर उत्तर लेख, यही मात्रै भयो। भ्रष्टाचार निवारण 2059 का विशेषताहरू भनेको छ होइन। अब विशेषता के हो भनेदेखि धेरै छन् विशेषता, त्यो मध्ये एउटा के हो भनेदेखि त्यो ऐनमा चाहिँ भ्रष्टाचार मान्ने कसुरहरू स्पष्ट रूपमा तोकिएको छ। या जस्तै लेख्न सक्नुहुन्छ, जस्तै के हो भनेदेखि यहाँनिर उदाहरण लेख्ने हो, यहाँ लेख्ने तरिका त्यही हो। त्यो भएको हुनाले मैले यहाँलाई चाहिँ धेरैले सर पिडिएफ नोट दिनु नभन्छ, नोटभन्दा पनि यहाँहरूले क्लासमा चाहिँ यो भाग लिएर नजानेका कुरा सोध्ने हो क्या। मैले नोटमा सबै कुरा चाहिँ लेखिदिएको हुँदैन है, फेरि त्यो पनि याद गर्नु होला। भ्रष्टाचार मान्ने कसुर स्पष्ट तोकेको, जस्तै त्यहाँ रिस्वत भनेको तोकिदिएको छ, केलाई रिस्वत मान्ने भन्ने कुराहरू, त्यसमा के कस्तो सजाय गर्ने भन्ने कुराहरू होइन। त्यसपछि त्यसले चाहिँ अब रिस्वतको कुरा गरेको छ, कमिसनको कुरा गरेको छ, कमिसनका कुरा विभिन्न चाहिँ यस्ता चाहिँ कसुरहरूलाई त्यहाँ उल्लेख गरिदिएको छ प्रष्ट ढङ्गले, र त्यो कसुरमा के कति सजाय हुन्छ भन्ने कुरा पनि प्रष्ट ढङ्गले लेखिएको छ। यो कुरा गरेँ मैले, यहाँ अलिकति आफूले पनि थप्नुला भने। दोस्रो कुरो चाहिँ रिस्वत लिनेलाई वा लिन मन्जुर गर्नेलाई कसुरको मात्रा अनुसार 1 महिनादेखि 14 वर्षसम्म कैद सजाय र बिगो बमोजिम जरिवानाको व्यवस्था गरेको छ। अब के भयो भनेदेखि मैले रिस्वत त्यहाँ पनि मुख्य कुरा चाहिँ धेरै लेखेको रिस्वतकै कुरा गरेको छ। त्यहाँ रिस्वतमा पहिले चाहिँ यहाँ याद गर्नुलाई पहिले चाहिँ बढीमा 10 वर्षसम्म सजाय थियो, 10 वर्ष थियो, तर पछिल्लो संशोधनले यसलाई के गराइदियो भनेदेखि 14 वर्ष पुर्याएको छ। ढोका है, 14 वर्ष पुर्याएको छ। यो पनि एउटा के भयो भनेदेखि भ्रष्टाचार निवारण ऐनको एउटा विशेषता के भयो भनेदेखि यो 14 वर्षसम्म रिस्वतमा चाहिँ कैद सजायको व्यवस्था गरिएको छ। अर्को चाहिँ कसैको सम्पत्तिको स्रोत सम्बन्धमा प्रश्न उठ्यो भनेदेखि चाहिँ सम्बन्धित कुराको निजले नै प्रमाणित गर्नुपर्छ र नगरेमा त्यस्तो सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेको मानिने व्यवस्था थियो। यसले के भनेको भनेदेखि कोही ए भन्ने व्यक्तिको चाहिँ सम्पत्तिलाई अब 2 करोड देखियो भनेदेखि, 2 करोड देखियो भनेदेखि त्यो 2 करोडको स्रोत यो हो भनेर चाहिँ उसले अख्तियारले चाहिँ यो अख्तियारले चाहिँ यहाँ यहाँबाट लिएर त्यो 2 करोड अनियमित गरेस् भनेर खोज्ने होइन कि तैँले 2 करोड कमाइ भने 2 करोड त कहाँ कहाँबाट आयो स्रोत देखा भनेर के हो भनेदेखि है। टार्गेट यो सेक्सन अफिसरबाट एउटा प्रश्न सोध्नुभयो, इन्ट्रेस्टिङ प्रश्न पनि छ। ऐन संशोधन हुने बित्तिकै विषयता संशोधन हुन्छ। विषयता भनेको के हो भने ऐनभित्र भएको खास कुरो के हो त्यो लेख भनेको है। अनि ऐन संशोधन भइसकेपछि विषयता त स्वतः संशोधन भयो। जस्तो मैले भने नि भ्रष्टाचार निवारण ऐनले पहिला चाहिँ रिस्वतको कुरा 10 वर्ष कैद सजाय थियो, तर अब के गरिदियो भनेदेखि त्यो 10 वर्ष होइन कि 14 वर्ष बनाइदियो होइन। 14 वर्ष बनाइसकेपछि त यो अनि विशेषतामा 14 वर्ष कैद सजायको कुरा लेख्नु पर्यो क्या है। त्यो भएको हुनाले संशोधन गर्ने भनेको भित्रको कुरो नै बदलिसकेपछि त संशोधन भयो त नि है। त्यस्ता कुरामा अलमलमा नपर्नु र केही सोध्नु छ भनेदेखि अहिले आवाजसहित पनि सोध्न सक्नुहुन्छ टाइम पुग्यो भनेदेखि। अर्को मैले भन्दै थिएँ कसैको सम्पत्ति चाहिँ यो स्रोतको सन्दर्भमा चाहिँ प्रश्न उठ्यो भनेदेखि त्यो मेरो चाहिँ यो स्रोतबाट आएको भन्ने कुरा चाहिँ सम्बन्धित व्यक्तिले नै प्रमाणित गर्नुपर्छ। प्रमाणको भार भन्छ कि त्यसलाई सम्बन्धित व्यक्तिको रहन्छ। त्यो गर्न सकेन भनेदेखि के हुन्छ भनेदेखि त्यो गैर कानुनी आर्जन गरेको मानेर अख्तियारले चाहिँ मुद्दा चलाउँछ, सम्पत्ति जफत गर्छ, त्यो कुरा गरेको। अर्को यहाँको अर्को विशेषता के हो भने यो पनि पहिले थिएन, पहिले पनि थियो, अहिले अलिक चेन्ज भयो। अब मैले 14 वर्ष चाहिँ यो कैद सजायको कुरा गरेँ, तर के हुन्छ भनेदेखि यो उच्च पद धारण गरेका व्यक्तिहरू पुरै लेख्न सक्नुहुन्न, यहाँले उच्च पद धारण गरेर लेख्नुहोला। संवैधानिक अङ्ग निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनयन वा नियुक्त हुने पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरकार पदाधिकारी सचिव भनेको, सार्वजनिक संस्थाका प्रमुख महाप्रबन्धक वा सो सरकार पदाधिकारीले उनीहरूले नै यो हामी रक्षक नै भक्षक भन्छौँ नि, जो रक्षक नै भक्षक भन्छौँ होइन, मेन महत्त्वपूर्ण बसेका पदमा बसेका व्यक्तिहरूले भ्रष्टाचार गरे, मन्त्रीले भ्रष्टाचार गरे भनेदेखि उनीहरूलाई के छ भनेदेखि यो 14 वर्ष होइन 14 वर्ष प्लस 3 वर्ष 17 वर्ष कैद सजायको व्यवस्था छ भनेको, 17 वर्ष कैद सजायको व्यवस्था छ भनेको याद गर्नुलाई। अधिकतम 14 वर्ष कैद सजायको व्यवस्था गर्यो यो ऐनले, तर सार्वजनिक पद धारण गरेका व्यक्ति, उच्च पद भनौँ न, उच्च पद धारण गरेका व्यक्तिहरूले नै भ्रष्टाचार गरे भनेदेखि त्यति बेला उनीहरूलाई थप 3 वर्ष कैद सजायको व्यवस्था छ। मन्त्रीले नै भनौँ, जस्तो मन्त्रीले नै भनौँ, सचिवले नै भ्रष्टाचार गरेको प्रमाणित भयो भनेदेखि 14 वर्ष होइन कि 17 वर्षसम्म कैद सजाय गर्ने व्यवस्था छ भने यो कुरा लेखियो। अब अर्को चाहिँ निलम्बनको कुरा गर्यो भनेको यो के हुँदो रहेछ भनेदेखि भ्रष्टाचारको मुद्दामा चाहिँ यो मुद्दा दर्ता हुन साथ के हुन्छ भनेदेखि कर्मचारी स्वतः निलम्बनमा हुन्छ, त्यही अनुसारले सम्बन्धित निकाय पनि गर्नु पर्यो है। जस्तो ए कर्मचारी भन्ने विरुद्ध चाहिँ विशेष अदालतमा मुद्दा दर्ता भयो भनेदेखि मुद्दा दर्ता भएको दिनदेखि कर्मचारी स्वतः निलम्बन हुने व्यवस्था रहेको छ। यो पनि के भयो भनेदेखि ऐनमा भएको व्यवस्था भयो। अर्को चाहिँ भ्रष्टाचार त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, आयोग त्यसमा मुख्य निकाय भयो है, त्यसले त बढी कारवाही गर्ने कुरा हो। तर यो विरुद्ध चाहिँ जनचेतना अभिवृद्धि गर्न चाहिँ नेपाल सरकारको यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ संवैधानिक निकाय भयो, तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ भ्रष्टाचार सम्बन्धी काम गर्नको लागि जनचेतना फैलाउनको लागि राष्ट्रिय सतर्कता केन्द्रको स्थापना गर्ने कुरा के गरियो भनेदेखि त्यो पनि त्यो ऐनले गरेको क्या। राष्ट्रिय, यहाँलाई थाहा, यो पनि सोधेको छ कति बेला है, राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार लेख भनेर सोधेको छ। यो भनेको भ्रष्टाचार निवारण ऐनभित्रको के हो भनेदेखि एउटा चाहिँ प्रावधान हो। भ्रष्टाचार निवारण ऐन 2059 राष्ट्रिय सतर्कता केन्द्रको स्थापना गठनको कुरा उल्लेख गरिएको छ। अथवा यहाँले त्यो छोटो लेख्दाखेरि चाहिँ भ्रष्टाचार निवारण ऐन चाहिँ 2059 राष्ट्रिय सतर्कता केन्द्रको गठन सम्बन्धी व्यवस्था गरेको छ लेख्न सक्नुहुन्छ है। यही तरिकाले कसुरको गम्भीर्यता, अभियुक्तले कसुर गरेको अवस्था, स्थिति र कसुरको मात्रा र कसुर ठहरीमा हुन सक्ने सजायको आधारमा अनुसन्धान अधिकारीलाई कुनै अभियुक्तलाई राहदानी जारी नगर्ने वा जारी भइसकेको भए सो राहदानी रोक्का राख्न पनि सम्बन्धित निकायलाई आदेश दिन सक्ने अधिकार छ। कुनै व्यक्तिले भ्रष्टाचार मानेको कुनै कार्य गरी आर्जन गरेको सम्पत्ति सोबाट बढे बढाएको अन्य सम्पत्ति समेत आफ्नो वा अरू कसैको नाममा राखेको प्रमाणित भए सो सम्पत्ति समेत सम्पत्ति जफतको कुरा लेख्न सक्नुहुन्छ। मैले भने नि यो यहाँहरूले अलिक चाहिने भएको कुरा मैले अलिक लामो पनि लेखेको छु, अलिकति यहाँहरूले यसलाई घटाउन अझ सिक्नुलाई, घटाउन मैले भनि पनि राखेको छु, यहाँहरूले सिक्नु छ। कसैले उजुरी दिने मनासिब कारण नभई कसैलाई कुनै किसिमको हानि नोक्सानी पुर्याउने दुःख दिने नियतले कुनै राजसेवक वा व्यक्ति उप झुट्टा उजुरी दिएको ठहरेमा निजलाई अनुसन्धान अधिकृतले 5000सम्म जरिवानाको व्यवस्था गरेको छ। भनेको कसैको विरुद्धमा चाहिँ है, जस्तो मेरो विरुद्धमा चाहिँ कसैले झुट्टा उजुरी दिएर चाहिँ मुद्दा दर्ता गर्यो भनेदेखि त्यसपछि त्यस्तोलाई समेत जरिवानाको कुरा गरेको छ। भ्रष्टाचारजन्य कसुरको अनुसन्धानमा सहयोग पुर्याउनलाई पुरस्कारको व्यवस्था गरेको छ। अर्को र साह्रै महत्त्वपूर्ण कुरा चाहिँ प्रचलित कानुनमा, अरू कानुनमा के छ भनेदेखि यहाँले पछि पढ्नुहुन्छ अब मुलुकी फौजदारी कार्यविधि संहिता होइन, अपराध संहिता पढ्नुहुन्छ, त्यहाँ चाहिँ अब यो कैद माफी मिनाको कुरा पनि छ, कैद नबसेर चाहिँ सानो कैदमा चाहिँ पैसा तिरेर पनि निस्कन सक्ने व्यवस्था भन्ने छ। तर यहाँ एकदम यो राम्रो कुरा के छ भनेदेखि भ्रष्टाचारको कसुर हो भनेदेखि चाहिँ उसले चाहिँ एक महिनै कैद सजा भए तापनि, एक दिनै कैद सजा भए तापनि जेलमा बस्नै पर्छ, उसले चाहिँ पैसातिर निस्कन पाउँदैन भनेको सुराकी र त्यसको विवरण गोप्य राख्ने कुरा छ भन्ने थियो। त्यसपछि यो मैले उत्तरमा हटाइदिनु, यसलाई एकमुष्ट लेख्ने हो। यहाँले चाहिँ पहिले पढेकोबाट चाहिँ केही यो फरक नपरोस् भन्नको लागि गत साल त होइन, अब यो पनि 81 चैत्रमा भएको, यसमा भएका चाहिँ संशोधन भएका केही मुख्य मुख्य कुराहरू यसलाई चाहिँ मर्ज गरेर म नोट पठाउँला है, मर्ज गरेर हेर्नु होला, गरेर नै हेर्ने हो। यो पछिल्लो समय भएको संशोधनबाट यी कुराहरू छन् भने मैले यहाँले यति बेला चाहिँ संशोधन भएको भनेर लेख्नु पर्दैन। मैले यो फाइल चाहिँ पुरानो अर्को फाइलमा मैले मर्ज गरिदिएको थिएँ, यो फाइलमा चाहिँ केही के चाहिँ मैले यो कट पेस्ट गरेको रहेछु। अब यो पछिल्लो समय भएको त्यसमा खास के हो व्यवस्था भनेदेखि स्ट्रिङ अपरेसन भन्ने पहिले चाहिँ ऐनमा थिएन। स्ट्रिङ अपरेसन भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै आफ्नो कर्मचारी मार्फत पैसा दिने र त्यो पैसा चाहिँ पक्राउ गरेर त्यसैलाई के गर्ने भनेदेखि त्यसको प्रमाणको रूपमा लिएर कारबाही गर्ने कुरा चाहिँ बिचमा चाहिँ सर्वोच्च अदालतले रोकेको थियो, त्यो ऐन नभएको हुनाले है। तर ऐनै बनाइसकेपछि के भयो भनेदेखि अब चाहिँ सर्वोच्च अदालतले स्ट्रिङ अप के अरे सर्वोच्च अदालतले पनि रोक्न पाएन, स्ट्रिङ अपरेसनलाई पनि यसले के गर्यो भने मान्यता दियो। सजाय चाहिँ थप भएको, पहिले चाहिँ अधिकतम 10 वर्ष थियो भनेदेखि यो माथि लेखिसकिएको छ, लेख्नु परेन, मैले मर्ज गरेर पठाउँला। अब अर्को राष्ट्रसेवकको दायरालाई चाहिँ यसले फराकिलो बनाएको छ, यसलाई मर्ज गरेर उत्तर हेर्नुलाई। त्यसपछि कानुनी व्यक्ति पनि कारबाहीको दायरामा यसले के गर्यो भनेदेखि यसले गरेको मुख्य केही कुराहरू चाहिँ निर्णय नगरी हानि नोक्सानी पुर्याउनेमा सजाको व्यवस्था छ, पहिले चाहिँ यो व्यवस्था थिएन है।
पछिल्लो के गर्यो भनेदेखि कसैकोमा चाहिँ जस्तो मकहाँ फाइल आएको छ, मैले फाइल नगरेर चाहिँ त्यत्तिकै राखेँ अनुचित लाभ लिने किसिमले भने त्यसलाई पनि भ्रष्टाचार मान्छ भनेको। निर्णय नगरेर बस्यो भनेदेखि पनि यसले चाहिँ भ्रष्टाचार गरेको मान्छ भनेको। कानुनी व्यक्ति पनि कारबाही यहाँले पछाडि पढ्नुहुन्छ, प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति भन्ने हुन्छ है। प्राकृतिक व्यक्तिलाई त सजाय थियो पहिलेदेखि नै व्यक्तिलाई, तर कानुनी व्यक्तिलाई, कानुनी व्यक्ति भनेको संस्था भनेको संस्था निकायलाई भनेको, संस्था निकायलाई पनि के गरेको छ भनेदेखि खारेज हुनेसम्मको कुरा गरेको छ है, खारेजसम्मको कुरा गरेको छ। निकायलाई प्राकृतिक मात्र होइन कानुनी व्यक्तिलाई सजायको कडा व्यवस्था गरेको छ। विशेष अनुसन्धान विधि अवलम्बन गर्न सकिने व्यवस्था गरेको छ। उजुरीकर्ता साक्षी र अनुसन्धानमा संलग्न कर्मचारीको संरक्षण गर्ने व्यवस्था गरेको छ र जफतको मुद्दामा निलम्बन नहुने व्यवस्था गरिएको छ। यी लगायतका यहाँले के गर्नु पर्यो भनेदेखि यो धेरै लेख्यो। अब यसको पनि निष्कर्ष लेख्ने हो भनेदेखि चाहिँ म दुईटै मर्ज गरेर यसलाई नोट पठाउँला। निष्कर्ष के हो भनेदेखि विशेषताको कारण होइन फेरि होइन, जो प्रावधान छन् त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। प्रभावकारी कार्यान्वयन भनेको भ्रष्टाचार रोकथाम नियन्त्रण गर्नको लागि भ्रष्टाचार निवारण ऐनमा राम्रो राम्रो व्यवस्थाहरू गरिएको छ होइन, त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमले त्यसरी चाहिँ यहाँले लेख्नुलाई निष्कर्ष लेख्नुपर्ने हुन्छ होइन। अब म यहाँलाई अलिक छिटो जानुपर्छ के हो है। जिन्सी श्रेष्ठता प्रणाली अन्तर्गत नेपालको सरकारी निकायमा प्रयोग हुने मुख्य मुख्य फारमहरू भनेको थियो। अब जिन्सी श्रेष्ठता प्रणाली यहाँले अर्को यहाँनिर धेरैको चाहिँ मिस्टेक कहाँ भइराखेको छ भनेदेखि कसैले जिन्सी श्रेष्ठता प्रणालीमा जिन्सी फारम कति भनेपछि चाहिँ 18वटा लेख्नुहुन्छ, तर अब मेरो क्लास लिएका साथीहरूले त झुकिनु होला, 18वटा होइन 21वटा हो, अलिकति भूमिका बाँधे होइन। नेपालमा विक्रमसम्म 2020 माघ 1 गतेदेखि लागू भएको नयाँ श्रेष्ठता प्रणालीको पूरकको रूपमा जिन्सी श्रेष्ठता प्रणाली चाहिँ विकास भएको हो। त्यो 21वटा मलेपा फारमहरू रहेका छन्, 401देखि 418 छ भनेपछि त्यो 18 मात्रै पुग्छ भनेर त बिचमा थपेको छ क्या, क क गरेर थपेको छ, क क गरेर थपेको छ 3वटा। त्यो भएको हुनाले के भयो भनेदेखि जम्मा मलेपा फारमहरू चाहिँ अहिले 21वटा छन्। यी फारमहरू सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी निकायले लागू गरेका छन्। जिन्सी श्रेष्ठता प्रणाली अन्तर्गत सरकारी निकायमा प्रयोग हुने मुख्य मुख्य फारमहरू भनियो। मुख्य मुख्य भनेको यही लेख्नुपर्छ भन्ने भएन। 21वटा मध्ये चाहिँ 21वटा मध्ये यहाँहरूको टपिकमा पढ्नुपर्ने पनि जुन छ त्यो लेख्ने हो। 21वटा मध्ये मैले 5वटा लेखेँ, एनी 5 लेखेँ। एनी 5 एउटा माग फारमको बारे लेख्नु पर्यो, धेरै लामो लेख्नु पर्दैन बरु यो माग फारम र यसको लागि प्रयोग हुने मलेपा फारम मात्र लेख्नु भए पनि हुन्छ कि है। माग फारम जान्नुभयो भने किन माग फारम प्रयोग गरिन्छ र कति नम्बर फारम प्रयोग गरिन्छ। अर्को खरिद आदेश है, 402 मलेपा फारमका कुराहरू, हस्तान्तरण फारमका कुरा गरेँ मैले, जिन्सी निरीक्षणका कुरा गरेँ, मर्मत अभिलेख खाताको कुरा गरेँ। यो 21वटा मध्ये मुख्य यहाँले के गर्न पर्यो भनेदेखि मुख्य पाँचवटा लेख्दा हुन्छ, पाँचवटा लेख्दा हुन्छ। 21वटा मध्ये मुख्य पाँचवटा लेख्दा हुन्छ है। यसरी यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि लागू भएको छैन है। एकचोटि यहाँले यसमा पनि केही कन्फ्युजन भयो भने सिधै के गर्ने हो भने यस्तो भयो भनेदेखि मलेनिकाको वेबसाइट हेर्ने हो, मलेनिका है, मलेनिका वेबसाइट हेर्ने हो। मैले सायद यहाँलाई नियमित क्लासमा मलेको फारम चाहिँ यो कुनै पनि देखाएको थियो होला होइन। पाम्समै पनि मलेपा फारमहरू हुन्छन्, पाम्स गएर भित्र गएर हेर्न पनि सक्नुहुन्छ यहाँले है। पाम्स भनेको जिन्सी व्यवस्थापनलाई विकास गर्ने प्रणाली हो। नभए अरूको आज टाइम नपुग्ला, अरूतिर मैले देखाउला यो पाम्सभित्र कुन कुन फारमहरू छन् भन्ने कुराहरू। तर यहाँहरूलाई अप्सन के छ भनेदेखि यसमा चाहिँ यसमा अप्सन के सही छ भनेदेखि यहाँनिर 5 भनेको थियो, तर 5 भने तापनि यहाँले माग फारम छुटाउनु भएन, माग फारम लेख्नु पर्यो, माग फारम लेख्नु पर्यो, खरिद आदेश लेख्नु पर्यो, खरिद आदेश लेख्नु पर्यो, दाखिला प्रतिवेदन लेख्नु होला न, दाखिला यहाँ लेखेको छैन भनेदेखि केही छैन, दाखिला प्रतिवेदन, जिन्सी निरीक्षण है, जिन्सी निरीक्षण, जिन्सी निरीक्षणका कुराहरू, हस्तान्तरण फारम, यति लेख्दा हुन्छ कि यिनीहरूको चाहिँ धेरै लामो जानेन भने कुन कुन फारम प्रयोग गरिन्छ भनेर है, कुन कुन फारम प्रयोग गरिन्छ भनेर यहाँले लेख्नु भए पनि हुन्छ। ल, योभन्दा धेरै त म किनकि धेरै प्रश्न उत्तर दिनुपर्ने छ, धेरै जान त सकिनँ होइन, यति भए हुन्छ। सिग्यासको मैले धेरैचोटि भनिसकेको छु, धेरै दोहोरिएको प्रश्न हो होइन, सिग्यासको कुरा धेरै गर्नु पर्दैन होला। यहाँ पनि के गर्यो भने नम्बर 1 क्वेसन सोध्यो, 2+3 को फर्मेटमा पनि हुनसक्छ, 2.5 + 2.5 को फर्मेटमा पनि हुनसक्छ। कम्प्युटराइज सरकारी लेखा प्रणाली यहाँलाई यसरी अन्डरलाइन गर्नुपर्छ यहाँले उत्तर लेख्दाखेरि। मलाई लाग्छ यो यहाँहरूले अघिल्लो क्लासमा पनि भएको हुनाले म धेरै गइनँ, महत्त्वको कुरा पनि लेखिहाल्नुहुन्छ। र यसमा पनि मैले निष्कर्ष महत्त्व सोधेको बेला मैले यसरी लेखेको हुन्छु कि महत्त्व सोधेको बेला निष्कर्षको कुरा चाहिँ अहिलेको डिजिटल समयमा विद्युतीय सुशासन कायम गर्न र जनतालाई शीघ्र सेवा प्रदान गर्न सिग्यास महत्त्वपूर्ण छ। यसको कार्यान्वयनमा देखेका कमी कमजोरी हटाउँदै र घटाउँदै जानुपर्छ भन्ने किसिमले मैले जो फर्मेटमा लेखेको हुन्छु यो अनुसारले यहाँले पनि तयारी गर्नुहोला। त्यसपछि बैङ्क नगदी किताबको पनि यहाँले जान्नुभएको छ, यसमा पनि म गइनँ, मैले यहाँले बिग्रेको प्रश्न मात्रै गएँ, नोटबाट अरू हेरि नै हाल्नुहुन्छ। त्यसपछि अर्को प्रश्न, लेखा परीक्षणका उद्देश्यहरू लेख्नुहोस्। लेखा परीक्षणको उद्देश्यहरू लेख्नुहोस्, उद्देश्य भइ नै हाल्यो, जति पनि लेख्न सक्नुभयो यहाँले। सरकारी कार्यालयको लेखा परीक्षण गर्दा लेखा परीक्षकले कुन कुन हेर्ने विषयहरूको लेखा परीक्षण गरिन्छ भन्ने थियो। यो चाहिँ लेखा परीक्षण ऐनमा तोकिदिएको छ, लेखा परीक्षण ऐनका कुराहरू हुन्, ऐनका कुरा हुन्। अस्ति मात्रै मैले यहाँलाई भनेको थिएँ, यो ऐनका कुरा हुन्, ऐनका कुरा हुन्, धेरै पढ्नुपर्ने छैन। यो पनि यहाँहरूले के गर्नु होला भनेदेखि एकचोटि सरसर्ती हेर्नु होला र नभएपछि नियमित क्लासमा पनि सोध्नु होला है। महालेखा परीक्षणमा लेखा परीक्षण विषयहरू भने मैले के गरेँ भनेदेखि यहाँहरूलाई पढ्ने नै यति मात्रै, फेरि यहाँहरूलाई सजिलो के छ भनेदेखि यही ऐन हो। लेखा परीक्षण 2075 दफा 8 मा चाहिँ महालेखा परीक्षकले लेखा परीक्षण गर्ने विषय उल्लेख गरिएको छ, ती विषयहरू यी हुन् भनेर चाहिँ यहाँहरूले है त्यहीँ भएको मैले विषय लेखेँ। नियमित क्लासमा पनि यसको व्याख्या पनि गरेको थियो होला सायद। अब अहिले चाहिँ समय धेरै नभएको म व्याख्यामा जान सकिनँ साथीहरू। यहाँहरूले चाहिँ लेखा परीक्षण ऐन 2008 मा उल्लेख गरिएका जो विषय भने यहाँहरूको यो लेखा परीक्षण ऐनबाट पढ्ने भनेको यति मात्रै हो। फेरि यो ऐनबाट धेरै नपढ, दफा 8 पढ भनेको छ। भनेपछि दफा 8 का कुराहरू जो विषय छ त्यति कण्ठ गर्नु चाहिँ सक्नु पर्यो है, त्यो कण्ठ गर्नु पर्यो, त्यो गर्नु होला। नभएपछि फेरि नियमित क्लासमा चाहिँ के गर्नु होला भनेदेखि नियमित क्लासमा फेरि अरू कुराहरू गरौँला। अब यसको निष्कर्ष के हो भने नेपालमा हरेक वर्ष बेरोजगारी बढ्दै गएको लेखा परीक्षणलाई थप प्रभावकारी बनाउन सबैले इमान्दार प्रयास गर्नुपर्छ भनेको यो खास लेखा परीक्षणको कुरा गऱ्यौँ हामीले, विषयको कुरा पनि गऱ्यौँ, तर हामी कहाँ चाहिँ बेरोजगारी बढिराखेको छ भन्ने भएको हुनाले त्यसलाई जोडेर निष्कर्ष लेखेँ मैले। आन्तरिक आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा आन्तरिक लेखा परीक्षण के व्यवस्था, यो पनि 10 नम्बरमा सोधियो होइन। यो कुरा पनि ठ्याक्कै ऐनको कुरा हो, अघि पनि लेख्नु भएको थियो, उत्तर ठिकै छ। यसमा अब नियमित क्लासमा पनि मैले धेरैचोटि यो व्याख्या गरेँ यहाँहरूलाई होइन, जान्नुभएकै छ। अब त्यसमा मैले आज धेरै जान सकिनँ, अरू कुनै दिन जाम्ला। मुलुकी देवानी कार्यविधि संहिता र 2074 कस्ता प्रकार मुद्दालाई देवानी मुद्दाको रूपमा प्रवेश गरेको छ। हामी एक दुई दिनमा यसमा जान्छौँ। है देवानी मुद्दा के भनेको छ भनेदेखि नम्बर 5 नम्बर रहेछ। देवानी संहिता 2074 दिएको परिभाषा अनुसार देवानी मुद्दा भन्नाले कानुन बमोजिम फौजदारी मुद्दाको रूपमा परिभाषित गरिए बाहेकका कानुनी हकका कुरा, दायित्वका कुरा, हैसियतका कुरा, पदका कुरा, पारिवारिक सम्बन्ध वा सम्पत्ति सम्बन्धी मुद्दा सम्झनुपर्छ र सो शब्दले देहायको विषय र सो सम्बन्धित मुद्दा समेतलाई जनाउँछ भनेर देवानी मुद्दाको परिभाषा के गरियो भनेदेखि है यसले दुईटा कुरा बाँधिन्छ हुन त, यो दुई ठाउँमा छ यो चाहिँ, यही कुरा चाहिँ यो देवानी मुद्दा भनेको के रहेछ भनेदेखि एउटा देवानी मुद्दा भन्ने छ, अर्को फौजदारी मुद्दा भन्ने छ। हामी केही दिनमा पढ्छौँ है। फौजदारी मुद्दा भन्ने छ। फौजदारी मुद्दा चाहिँ पनि त्यो अर्को ऐनले चाहिँ यो है फौजदारी कार्यविधि संहिताले चाहिँ तोकिदिएको छ होइन। र यहाँ चाहिँ देवानीको कुरा गर्यो। देवानी भनेको के हो भनेदेखि नाता कायम वा सम्बन्ध विच्छेदका मुद्दा चाहिँ देवानी मुद्दा हुन्। दस्तुर, पारिश्रमिक, तलब भत्ता वा ज्यालाका कुरा चाहिँ देवानी मुद्दा हुन्। अंश, अपुताली, दान, बकर, संरक्षण, मातबर यो ऐनमा भएका शब्द लेखेको त्यो चाहिँ देवानी मुद्दा हुन्। क्षतिपूर्तिका कुरा, देवानी प्रतिको अन्य कुनै विषय भने यी चाहिँ के हुन् भनेदेखि देवानी मुद्दा हुन्। यो कुरा चाहिँ देवानी कार्यविधि संहिता 2018 74 उल्लेख गरिएको छ। हामी एक दुई दिनमा अब यो टपिकमा गइहाल्छौँ, त्यहाँ पढौँला। त्यसपछि अब सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र, यही प्रश्नलाई फेरि याद गर्नुलाई कहिले 5 नम्बरमा सोधेको छ, यो पनि सोधेकै हो, कहिले 7 नम्बरमा सोधेको छ, कहिले 10 नम्बरमा सोधेको छ है। त्यो भएको हुनाले यसमा चाहिँ कति लेख्ने भन्ने कुरोमा चाहिँ यहाँले त्यो भित्रका कुराहरू चाहिँ तन्काउने खुम्च्याउने गर्न सक्नुहुन्छ। यसमा के रहेछ भनेदेखि सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रको उल्लेख संविधानको धारा 133 को उपधारा 1 र 2 मा चाहिँ गरिएको छ। सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत मुख्य रूपले के हुन्छ भनेदेखि मौलिक संरक्षण गर्ने कुरा, कुनै कानुन संविधान तथा माथिल्ला कानुनसँग बाजिए नबाजिएको जाँच गर्ने कुरा, सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सिधै यसमा जानुभए पनि हुन्छ यहाँहरूले। भित्रको कुरा चाहिँ 5 नम्बरमा सोधेको कुरा धेरै लामो लेख्न सकिँदैन होला। एउटा के रहेछ भनेदेखि कुनै कानुन संविधान तथा अन्य माथिल्ला कानुनसँग बाजिएको छ कि छैन भन्ने जाँच गर्ने अधिकार के हो भनेदेखि सर्वोच्च अदालत अधिकार भनेको छ क्या, उसले के हो भने अधिकार भनेको छ, ऊ रिट आदेश लेखिदिनुहुन्छ, बन्दी प्रत्यक्षीकरण परमादेशको अधिकार चाहिँ सर्वोच्च अदालतको असाधारण अधिकार हो भनेर लेखेपछि त्यो सकिहाल्यो नि है। त्यो होइन कि के हो भनेदेखि कुनै कानुन संविधान अथवा कुनै प्रदेशले कुनै कानुन बनायो अथवा सङ्घले कुनै कानुन बनायो होइन, त्यो कानुन चाहिँ संविधान तथा अन्य माथिल्ला कानुनसँग बाजेको सही छैन त्यो जाँच गर्ने अधिकार छ। यसो मैले भित्र लेखेँ, कुनै कानुन संविधानसँग बाजेको हुँदा त्यस्तो कानुन त्यसको कुनै भाग वा प्रदेश सभाले बनाएको कुनै कानुन सङ्घीय संसदले बनाएको कुनै कानुनसँग बाजिएको वा नगरसभा वा गाउँसभाले बनाएको कुनै कानुन सङ्घीय संसद वा प्रदेश सभाले बनाएको कानुनसँग बाजिएको छ छैन भन्ने कुरा के गर्ने हो भनेदेखि जाँच गर्ने अधिकार, परीक्षण गर्ने अधिकार उसलाई के हो भनेदेखि परीक्षण गर्ने अधिकार हो। यसलाई यही मात्रै सम्झिँदा पनि हुन्छ। 5 नम्बर लागि चाहिँ कानुन संविधान अन्य माथिल्ला कानुनसँग बाजे नबाजेको जाँच गर्ने अधिकार सर्वोच्च अदालतलाई हुन्छ। अर्को के हुन्छ भनेदेखि मौलिक हकमा चाहिँ राज्यले चाहिँ संविधानमा उल्लेखित जो 31वटा मौलिक हकको कुरा गरेको छ। अब कुनै बेला मनपरी ढङ्गले राज्यले चाहिँ कानुन बनाएर बन्देज लगाउन खोज्यो भनेदेखि त्यसलाई चाहिँ जाँच गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। यस संविधानमा उल्लेख भएका मौलिक हकहरूमध्ये कुनै मौलिक हकमा चाहिँ कुनै अनुचित बन्देज लगाइएको भने कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन पेश गर्न सक्छन्। त्यसपछि सर्वोच्च अदालतले सो निवेदनमाथि विचार गरी सो अनुचित बन्देज तुरन्त समाप्त गर्न आदेश दिन सक्छ। भनेको नागरिकको मौलिक हकमाथि बन्देज लगाइयो भने त्यसलाई तोड्ने अधिकार, त्यसलाई हटाउने असाधारण अधिकार के छ भने सर्वोच्च अदालतलाई छ। मौलिक हकमा त 31वटा लेखियो, 3 वर्षभित्र कार्यान्वयन गर्ने भनियो, तर मौलिक हक राज्यले कार्यान्वयन गरेन भनेदेखि के हो भनेदेखि त्यो मौलिक हक कार्यान्वयन गर्नको लागि आदेश दिने अधिकार सर्वोच्च अदालतलाई छ। संविधानमा उल्लेख भएका मौलिक हकको प्रचलनको लागि कुनै कानुनी व्यवस्था नभएको पाइएमा वा त्यस्तो कुनै व्यवस्था उपचार भए पनि सो उपचार पर्याप्त वा प्रभावहीन देखिएमा चाहिँ सो हकको प्रचलनको लागि पूर्ण रूपमा न्याय गरी सर्वोच्च अदालतले आवश्यक र उपयुक्त ठानेको आदेश जारी गर्न सक्छ। अन्य कानुनी हकको पनि प्रचलन गराउनको लागि के गर्न सक्छ, आदेश जारी गर्न सक्छ भने यसरी जारी लेख्यो। र संवैधानिक र कानुनी प्रश्नको निरूपण गर्नको लागि सार्वजनिक हक वा सरकारको कुनै विवादमा समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्नको निरूपणको लागि उपयुक्त र आवश्यक आदेश जारी गर्न सक्छ भने 5वटा कुरा गरियो। र यी 5वटा आदेश कार्यान्वयन गर्नको लागि सर्वोच्च अदालतले के गर्छ भनेदेखि 5वटा बन्दी प्रतिष्ठित 5वटा हामी रिट आदेश भन्छौँ, रिट आदेश जारी गर्न सक्छौँ। आदेश बन्दी प्रत्यक्षीकरणको आदेश पनि जारी गर्न सक्छ, परमादेशको आदेश पनि जारी गर्न सक्छ, उत्प्रेषणको आदेश, यसमा हामी मेयर टपिकमा पढौँला, उत्प्रेषण भनेको के हो, प्रतिषेधको आदेश पनि जारी गर्न सक्छ, अधिकार परीक्षाको आदेश पनि जारी गर्न सक्छ। यी 5वटा रिट हुन्, 5वटा रिट हुन्। खास कुरो के भयो भनेदेखि यहाँहरूको धेरैको बिग्रियो कहाँनिर भनेदेखि है मेरो नोटमा पनि छ, फेरि मैले यहाँ पनि नलेखेको, मैले चाहिँ बन्दी प्रत्यक्षीकरण परमादेश भनेको के हो त्यसको व्याख्या चाहिँ गरेको छु। त्यो भनेको यहाँ लेख भनेको होइन नि, यो छुट्टै यसको बारे लेख भनेको बेला चाहिँ चाहिन्छ भनेर दिएको, तर यो प्रश्नमा सोधेको के हो भनेदेखि अथवा यहाँले संविधान हेर्नुलाई यसमा चाहिँ यहाँहरूलाई अझै मैले के यहाँहरूलाई जानकारी गराउँछु भनेदेखि संविधानको धारा 133 को उपधारा 1 र 2 मा चाहिँ अधिकार के के हुन् भन्ने कुरा गरियो। अधिकार भनेको यी हुन्। अधिकार भनेको खासमा के रहेछ भनेदेखि संविधानसँग बाजिने गरेर सङ्घ प्रदेश स्थानीय तह कसैले पनि कानुन बनाउन पाउँदैन, बाजे नबाजेको जाँच गर्ने अधिकार असाधारण अधिकार के हुन्छ भनेदेखि सर्वोच्च अदालतलाई हुन्छ। हो त्यो चाहिँ बाजियो भनेदेखि त्यसपछि त्यो 5वटा रिट छ नि, तीमध्ये उपयुक्त रिटबाट के हो भनेदेखि है त्यो रिट आदेशको कुरा गर्ने हो। अब मौलिक हकमाथि बन्देज लगाइयो भनेदेखि त्यो मौलिक हकमाथि बन्देज हटाउनको लागि पनि उसले के गर्ने हो भनेदेखि त्यो मैले भने नि 5वटा रिट आदेश, त्यो उपयुक्त रिट आदेश जारी गर्ने हो है। मौलिक हकै प्रसङ्गमा लगाएर हामी चुप्प लागेर बस्यो भनेदेखि त्यसरी चुप लागेर पाउँदैनौ, तिमीले के गर्न पर्छ भनेदेखि मौलिक हकको कारण गराऊ भन्ने चाहिँ यो जाँच गर्ने आदेश गर्ने अधिकार छ उसलाई, कानुनी हकको प्रचलन गराउने अधिकार छ, संवैधानिक र कानुनी प्रश्नको निरूपण गर्ने अधिकार के छ भनेदेखि कुनै विषयमा सार्वजनिक हक वा सरकारको कुनै विवादमा समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्नको निरूपणको लागि आदेश जारी गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई छ। र त्यो आदेश केबाट जारी गर्छ भनेदेखि यी औजार भए कि औजार भए रिट औजार भए ओ यी कामहरू गर्नको लागि जस्तो यहाँले भनौँ संविधानसँग बाजिने गरेर कुनै चाहिँ ऐन बनाइयो, प्रदेशको कानुन बनाइयो भनेदेखि तिम्रो यो चाहिँ ऐन मिल्दैन भनेर यी मध्ये चाहिँ है यी मध्ये कुनै एउटा रिट आदेश जारी गर्न सक्छ, एउटा दुईटा तिनवटा एकैचोटि तिन चारवटा पनि जारी गरेको हुन्छ होइन। यो चाहिँ यी भनेको के हो भन्ने कुरा बुझिसकेपछि कसरी उत्तर लेख्ने भन्ने कुरा जानौँला। हामी अब 3-4 दिनमा प्रवेश गर्छौँ। अब बन्दी प्रत्यक्षीकरण भनेको के हो, परमादेश भनेको के हो, उत्प्रेषण भनेको के हो, प्रतिषेध भनेको के हो, अधिकार परीक्षा भनेको के हो भन्ने कुरा जानिसकेपछि हो ती माथिका 5वटा जो मैले भने यो असाधारण अधिकार त्यो असाधारण अधिकार प्रयोग गर्ने औजार चाहिँ यी हुन् है। असाधारण अधिकार प्रयोग गर्ने औजार यी हुन्। धेरैले भन्नुभयो, त्यो कमेन्ट पनि गर्नुभयो, सर मैले त सबैतिर हेरेको यही चाहिँ रिटै मात्रै लेखिदिएको छ किताबमा, त्यही कण्ठ गरेको छु भन्नुभयो। That is wrong है, त्यो राइट होइन। कसैले धेरै धेरै किताबमा लेखे भन्दैमा त्यो सही उत्तर हुने होइन। त्यसो भएको हुनाले त खरदारको तयारी गर्दै हुनुहुन्छ, धेरै विश्लेषण गर्न सक्नुहुन्न होला। एकचोटि यहाँहरू चाहिँ संविधानकै जो मैले भनेको थिएँ अघिको धारामा चाहिँ त्यो धारामा गएर हेर्नु होला। र अझै कन्फ्युजन भयो भने यसलाई मर्ज गरेर के यो पनि फेरि जान्दै जानेको रहन्छ भन्ने किन बनाउनु छ, माथि अधिकार लेख्ने र त्यो अधिकार कार्यान्वयन गर्नको लागि यी 5वटा रिट आदेश चाहिँ सर्वोच्च अदालतले जारी गर्न सक्छ भनेर लेख्नुभयो भनेदेखि यो एन्सर is perfect है। अधिकारको कुरा पनि बुझ्नुभएको रहेछ र त्यो अधिकार कार्यान्वयन गर्ने औजारको बारेमा थाहा रहेछ भनेदेखि यहाँहरूको उत्तरलाई कसैले चाहिँ अब केही चाहिँ खोट लगाउने ठाउँ हुँदैन, त्यसरी गर्नु होला। अझै पनि केही कुरा बुझ्नु भएन भनेदेखि हामी अब मेन क्लासमा अलिक विस्तृतमा छलफल गरौँला। यसमा त एउटै प्रश्नमा धेरै हामी एक दिन लगाउने कुरो पनि भएन होइन। यति गरेँ मैले। विधायन र नजिरमा समानता र भिन्नता कुरा चाहिँ समानता के हो भनेदेखि दुवै कानुनका स्रोत हुन्, मुख्य स्रोत हुन् कि मैले सबिन सप्रनी भनेको थिएँ, जुन सबिन सप्रनी भनेको थिएँ, तीमध्येका दुईटा चाहिँ के यो विधायन र नजिर मुख्य स्रोत हुन् र दुवै चाहिँ यो विधायन भने पनि नजिर भने पनि राज्य सञ्चालनको लागि महत्त्वपूर्ण औजारहरू हुन् है। दुवैको पालना सबैको लागि बाध्यकारी हुन्छ, पालना नगरेपछि दण्डनीय, उल्लङ्घन दण्डनीय हुन्छ। यी चाहिँ सबैलाई के हुन्छ त बराबर हुन्छ। दुवैको कार्यान्वयन गर्नको लागि साधन स्रोतको आवश्यकता पर्छ। मैले यसमा डर किन दिएँ भनेदेखि मैले यो समानताका कुराहरूमा उत्तर लेख्ने कुरा तरिका सिकाएको थिएँ नि, समानता यति चाहिँ कण्ठ गर्नुहोस्। त्यसपछि समानताको कुरा यहाँ के लेख्ने भनेदेखि समग्र कानुनको विशेषताबाट बनाउन सक्छ अरू विशेषताबाट बनाउने। अब यसमा धेरै जानेको छैन भनेदेखि फेरि ए यो त 5 नम्बर होला, अब यसको धेरै लेख्छु भनेर फेरि भएका नभएको बुँदा लेख्ने होइन, त्यसरी लेख्नु होला। यो भिन्नताको कुरा मैले धेरैचोटि भनिसकेको छु, यो यहाँले काङ्ग्रेस लेख्नु छ, यो अस्ति पनि प्रश्न सोधेकै जस्तो लाग्छ। र त्यसपछि प्राकृतिक व्यक्तिको कुरा गरेको जस्तो लाग्छ हामीले। प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति, यो पनि अस्ति पनि एउटा परीक्षामा सोधेकै प्रश्न हो। यो नोट पठाइदिन्छु, त्यसबाट हेर्नु होला। आजको लागि त यति नै गर्नुपर्छ होला है। केही छ यहाँले एकछिन मैले यहाँलाई केही छ भनेदेखि फेरि बोल्न मिल्दैन, 2-3 मिनट बोल्न दिउँ त। केही साथीहरू केही बोल्न चाहनुहुन्छ? एकछिन है, मैले अलिक के धेरै प्रश्नहरू भएको हुनाले यसमा धेरै अल्झिने, केही बोल्न चाहनुहुन्छ? ल, धेरै ढिलो भइसकेको छ। केही समस्या भयो भनेदेखि, अझै कन्फ्युजन भयो भनेदेखि हामी भोलिको नियमित क्लासमै छलफल गरौँला, यहाँहरूले त्यसैमा सोध्नु होला। र अहिलेको लागि चाहिँ म छुट्टिन्छु। ल, यहाँहरू सबैलाई शुभ दिन। उत्तर भोलितिर आउला है। टार्गेट अफिसरले मैले एकछिन उसमा भएको पनि हेरेँ है। कानुन खण्डबाट नम्र ढाँचा जस्तै पक्राउ पूर्जीको ढाँचा यस्तो प्रकारको प्रश्न सोधेको छ कि छैन? सोधेको छ है यहाँलाई। त्यो ढाँचाभन्दा पनि के के कुरा समावेश गर्नुपर्छ भनेर सोधेको छ। असाधारण अधिकार क्षेत्रको पनि भनिहालेँ मैले। यहाँहरूको यस्तो हो कि बजारमा सबभन्दा समस्या के हो भनेदेखि एउटा कहिले चाहिँ अलिकति जान्ने बुझ्ने मान्छेले एउटा लेखिदिन्छ, सबैले त्यही कपी गर्छन् के, अर्कोले कपी गर्यो, अर्कोले कपी गर्यो, अर्कोले कपी गर्यो, कपी गर्दा गर्दै कपी गर्दा गर्दै त सबैतिर त्यही हुँदो रहेछ। अनि यहाँहरूलाई के लाग्दो रहेछ भनेदेखि ओहो सबैतिर चाहिँ यो यही लेखेको छ, यही सही होला भन्ने हुन्छ। सबभन्दा कपी पेस्टको जमानाले बिग्रिएको हो, मान्छेहरूले आफूले हेर्दिनन् है। यो अनि यो कपी पेस्ट गर्दाखेरि एउटाले गल्ती गर्ने बित्तिकै सारा बजारभरि के हुन्छ भने गल्ती हुन्छ। र फेरि कस्तो हुँदो रहेछ भने अहिलेको जमाना कस्तो छ भनेदेखि यो उही बुस्ट गरेका छन्, उही के गरेका छन्, यो सेयर गर्नलाई ग्रुप बनाएको हुन्छन्, एउटाले बनाएको कुरा अर्कोले सेयर गर्यो, मेन्सन गर्यो, गर्दा गर्दै गलत उत्तर चाहिँ छिटो फैलिन्छ होइन। यहाँले कति बुझ्नु भएको छ, यो ग्रेसम्स ल भन्ने छ कि, त्यसले के भन्छ भनेदेखि बजारमा जहिले पनि राम्रो कुरा चाहिँ धेरै फैलिँदैन है। त्यसले मनी सर्कुलेसनको सन्दर्भमा भनेको थिएँ, यो राम्रो कुरा चाहिँ धेरै फैलिन्न, नराम्रो कुरा चाहिँ धेरै फैलिन्छ। किन फैलिन्छ भनेदेखि नराम्रो कुराहरू मान्छेले चाहिँ दुई तरिकाले हुन्छ क्या। एउटा नराम्रो कुराहरू मान्छे राम्रो कुराहरू राख्न खोज्छन्, त्यसले सेयर गरिदिन चाहँदैनन् क्या जसले पनि है। राम्रो कुरा तपाईँले पढ्नुभयो भनेदेखि पनि राम्रो कुरो त के हुन्छ भनेदेखि अरूले थाहा दिनुहुन्न, यो त मैले मात्रै पढ्नुपर्छ, राम्रो लेख्नुपर्छ भन्ने हुँदो रहेछ। गलत कुरो त ए पढ्नु, सबैले पढुन्, सबैलाई सबै डुबुन् भन्ने पनि हुँदो रहेछ के हो होइन। नराम्रो कुराहरू चाहिँ एकदम छिटो छिटो फैलिन्छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ यो के फैलिएको छ भन्नेको पछि नलाग्नु होला।
अब आजलाई यति गरौँ है, बाँकी कुरा यहाँहरूले भोलि नियमित क्लासमा सोध्नु होला है। मैले भने साथीहरूले तयारी यहाँ धेरै मलाई मेसेज पनि गर्नुभएको हुन्छ, सर मैले 4-5 पटक दिइसकेँ, किताबमा भएको कुरा पनि सबै कण्ठ गरेको हुन्छु, सर म पासै भएन किन भन्नुहुन्छ। मैले यहाँहरूलाई भन्ने गर्छु, पास हुनको लागि सबभन्दा यहाँहरूको निर्णायक कुरो चाहिँ यहाँहरूले के कुरा पढ्नु भएको छ, कतिको आधिकारिक कुरा पढ्नु भएको छ भन्ने कुरा चाहिँ त्यसमा निर्धारण गर्छ होइन। त्यसो भएको हुनाले यहाँहरूले जे पाए त्यही पढ्ने, कण्ठ गर्ने र त्यही लेखेर पास हुने भन्दा पनि अलिकति आफूसँग भएको सामग्रीको पहिले क्वालिटी टेस्ट गर्नुहोस् है। क्वालिटी टेस्ट गरिसकेर यो ठिक हो भन्ने भएपछि मात्रै कण्ठ गर्न थाल्नुहोस्, होइन भनेदेखि गलत कुराहरू भएका अब कण्ठ गरेर गलत कुरा लेखेर पास होइदैन है। किनकि यो लोकसेवा आयोगले पनि के गरिदियो भनेदेखि समस्या चाहिँ यो सिलेबस दियो, के कुरा सही के कुरा गलत भनिदिएन होइन। त्यसो भएको हुनाले अब यो बजारमा यो थरी थरीका कुराहरू धेरै सामग्री चाहिँ पढेर अझ कतिले दुई तिनवटा किताबको मर्ज गरेर एउटा नोट बनाउँ भन्नुहुन्छ, सबै ठाउँमा उयो गल्ती भएपछि त आखिर जति मर्ज गरे पनि के नै कुरा आउँछ र होइन। त्यसो भएको हुनाले मैले यहाँलाई भने धेरै कुरा यहाँ कानुनसँग जोडिएका कुरा छन्। कानुनको कुरामा सिधै कानुनको आधिकारिक स्रोतबाट हेर्नु होला, त्यसबाट हेरेपछि यहाँहरूको चाहिँ कन्फ्युजन दूर भइ नै हाल्छ होइन। अरू कुराहरूमा चाहिँ कमसेकम अलिकति यो एउटा कुनै गाइडको किताबको पछि भन्दा पनि कोही टपिकमा कन्फ्युजन भयो भने त्यसको विज्ञको कुराहरू सुन्नु होला क्या, विज्ञले के भनेका छन् त्यसमा भन्ने कुराहरू छुट्टै आर्टिकल पढ्नु होला, आर्टिकल पढेर पनि थाहा हुन्छ त्यस्ता कुराहरू। ल त्यसबाट यहाँले तयारी गर्नु होला र बाँकी केही भयो भने भोलि सोध्नु होला। आजको लागि म छुट्टिन्छु, यहाँहरू सबैलाई शुभ दिन।